230, 240।
डबल ट्याप है साथीहरू, डबल ट्याप, डबल ट्याप गरौँ। यो 10 10K like पुगेपछि फरयुमा जान्छ, भ्युवर बढ्छ अनि।
सिद्धार्थ भाइ, पहिला सेयरिङ पुग्नु पर्यो है, सेयरिङ गर ल, त्यसपछि म सबैलाई दिन्छु। 30-35 जना हुनुहुन्छ, म सबैलाई पालो दिन्छु है, चिन्ता नगर्नु होला।
ट्याप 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 है साथीहरू, ट्याप ट्याप।
300 पुग्यो ल, 200 more, 210, 212, 215, 218, 320, ए 200 भनिरहेको छु, 300, 330,
Head sir
333, 337, 340,
हजुर हजुर झमेल sir.
double tap गर्नुभयो होला नि होइन?
हजुर हजुर, डबल ट्याप गरिरहेको छ दाइकोमा होइन त?
340।
होइन, जहाँ गरे नि हुन्छ, पानको पत्ता हो।
ए हो र?
डबल ट्याप,
जता गरे नि त हुन्छ नि, दाइकोमा हान्न पर्दैन नि, लाइक बढ्छ नि त, जता
लाइक बढ्नु पऱ्यो, जहाँ गरे नि हुन्छ।
ए त्यस्तो हो।
गरे नि हुन्छ, दाइकोमा हान्न पर्दैन। त्यो दुइटा गेम खेलेको बेलामा दाइको साइडतिर हान्ने हो कि उता नहानेर।
365,
हुन्छ हुन्छ।
370, 372, 70।
हाम्रो गुरुजीलाई के आपत पर्यो? लाइभमा भएको बेला मेसेज हेर्नु भन्नुहुन्छ। हुन्छ हुन्छ, म गुरुजी हेर्दैछु।
एडजी हेर्नुहोस्, एसएमएस भन्नु, एसएमएस
एसएमएस हो,
हस् गुरुजी,
हेर्नु त हाम्रो
मेसेज होइन नि एजी, एसएमएस हो त्यो,
हस् गुरुजी।
ज्योतिष गुरुको एसएमएस।
एसएमएस हो त्यो त। 390 ल।
साथी हो, गुरुजीलाई मैले साथ सम्मान गरेर मैले मेसेज हेर्नुपर्ने भयो होइन। म एकछिन झरेँ साथीहरू, तान्नु होला है मलाई।
ओके ओके ल, 400 पुग्यो, 100 मोर है, 100 मोर है साथीहरू। हावा प्रभात रे नि त, किन हो हावा प्रभात? डनजी के गर्नुभयो प्रभात सरले त्यस्तो?
प्रभात के गर्यो त्यस्तो?
खै मलाई ओ डन्जीले।
के गर्यो प्रभात?
गुड न्युज त थियो त आज, जिआरडिबिएल बढ्यो, हाम्रो सिन्धु बढ्यो, त्योभन्दा के गुड न्युज हुन्छ र?
होइन, अल्ट्रा लो क्याप बढेका छन्।
सिआरबिएल बढ्यो, आज अलिकति रातो थियो क्या सिआरबिएल।
है लास्टमा 46 कोले ऊ सप्लाई दिएर, 40को कुन चाहिँ ब्रोकरले सप्लाई दिएर लास्टमा एमकेटी हान्यो कि म हेरिरहेको
एमकेटी हाने रहेछ क्या, 5-6 हजार किता कति सप्लाई गरेर।
उम्, हो। डन्जी किन हावा भन्नुभयो मलाई तानिदिउँ न हौ एकचोटि डन्जीलाई।
म सेयरिङ अप पुगिहाल्छ एकैछिन ल। 480 भयो है, 20 मोर सेयर्स। जस्ट जोकिङ रे।
ए डन्जी जस्ट जोकिङ है रे।
केटी जिस्काउनु पर्ने बेला प्रभात सरलाई जिस्काएर बस्नु भएको डन्जी।
डन्जी कति खुसी भएको हाम्रो आज अलिक नेगेटिभ सर्किट लाग्यो भन्दैमा खुसी हुनुभयो, केही छैन, भोलि पोजिटिभ लागिहाल्छ नि। 400% राइट सेयर आउँदैछ।
उठाउनु पाउँछु भनेर। ए हेलो हेलो प्रभात सर, कहाँ हल्ला गरे? ल 500 ल, ओके ल ल साथीहरूलाई अब मैले लिएँ ल। ल हाम्रो मोहन कार्की सर, सिन्धुली मोबाइल, हाम्रो शीतल मगरजी, त्यसपछि हाम्रो नानुजी, अनि त्यसपछि हाम्रो सुजनजी। ल ल साथीहरूले पालै पिलो प्रश्न ल सिन्धुली मोबाइल सपदेखि सुरु गरौँ ल। ल सर के प्रश्न छ भने राखौँ है सर।
नमस्ते नमस्ते।
जय सियाराम, जय सियाराम।
र सबै साथीहरूले हाम्रो
खाना खानुभयो?
एटजीलाई फलो गरिदिनुहोस् है सबै। यो भ्याइएपछि दाईको लाइभ भ्याइएपछि उता लाइभ हुन्छ। एटजीलाई फलो गरिदिनु होला, धेरै कुरा सिक्नुहुन्छ देव परिवारको बारेमा त्यहाँबाट हजुरहरू।
हजुरको त ऊ पुग्यो होला नि त अब त।
पुग्यो छैन, हेर न एकचोटि।
50 जनाले फलो गरिदिनु त झवेन्द्र सरलाई, 50 जनाले झवेन्द्र सरलाई फलो गरिदिनु ल।
पुग्छ त्यति भएपछि?
अँ पुग्छ, 50 जनाले पुऱ्याइदिनु त। झवेन्द्र सरले यहाँ क्यामेरा अन गरेर बस्नुहुन्छ।
आज सप्तकोशी के भएको हो शशाङ्कजी?
हजुर हजुर, शीतल सर, जय सियाराम हजुर।
सप्तकोशी के हो आज?
सप्तकोशी करेक्सन देखेको हजुर, केही पनि होइन, र उठाउने अपर्च्युनिटी देखिरहेको छु है मैले।
त्यही त अलिकति च्यास्स पारेको तपाईँले भनेर आज झन् अनि
ठिक ठिक छ, म आफैले किनेर बसिरहेको छु, अब घटो के गर्नु। ठिक छ, केही भएन, करेक्सन मोडमा बसिरह।
त्यही त।
आज दाईको टाउकोमा नि मजाले किता परेको हेर्नु न, फ्लोर सिट हेर्नु त एकचोटि,
अँ,
देख्नु भएको थियो?
देखेको त्यो
त्यही त।
दाईको आज दाईको होल्डिङै छ त दाईको त्यत्रो बाई गर्नु भयो।
थोरै च्यास्स पारेको। बेलुका केही हुन्छ कि भनेर गरेको, आज केही नि भएन क्या बेलुका।
ल अहिले चाहिँ होइन साथीहरू, यो मार्केटमा गुरु भने दुईटा छन् है, त्यही भएर एकचोटि हामीले आदित्य सरलाई फलो गरिदिनु सबले है।
को को?
आदित्य सर होइन, एडजी हो।
दिपक दाइ र
ए एटजीलाई फलो गरिदिउँ है। अहिले भरे तपाईँहरूको एकदम के के जिज्ञासा छ सेयर बारेमा सबै मजाले सोध्न सक्नुहुन्छ,
एडजी र झवेन्द्र सर दुईजनालाई फलो गरिदिउँ।
दुईजनालाई फलो गरिदिउँ है।
झवेन्द्र सरले अब यहाँ क्यामेरा अन गरेर बस्नुपर्छ है, ठ्याक्कै खोल्न मिल्ने बित्तिकै।
गरिहाल्छु नि, क्यामेरा अन गरेर के भएर, म त सार्वजनिक मान्छे हो।
ल 86 भयो, 986 भयो। 16 जनाले अझै फलो गरौँ ल, झवेन्द्र सरलाई 16 जनाले फलो गरौँ त। ठ्याक्क क्यामेरा खुल्छ अनि क्यामेरा खोलेर दाइले ठुलो पर्दामा राखेर गफ गर्नुपर्छ। ल साथीहरू, प्रश्न हुने साथीहरूले राख्दै जाउँ ल।
हेलो हेलो, जय श्रीराम।
आइतबारबाट अलिकति बुम बुम होला नि त सप्तकोशी।
सप्तकोशीमा म एकदम पोजिटिभ छु है हजुर, एकदम म चाहिँ पोजिटिभ छु है।
नमस्ते नमस्ते।
सिन्धु नि पोजिटिभ।
किनभने होइन, सिन्धु चाहिँ अब मैले खासै त्यत्रो होल्डिङ पनि छैन मेरो, स्लाइटली हजुरहरू सबैलाई थाहा, म सिन्धु एक्जिट भएर यता उसमा सिओआरबिएलमा गएँ, त्यसपछि सिओआरबिएल पछि जोशीमा गएँ, जोशीबाट फेरि यता सप्तकोशीमा आएको छु होइन। त्यही भएर अब म अहिले सप्तकोशीमा चाहिँ अहिले पोजिटिभ छु। अब सिन्धु पनि राम्रै होला। अब मलाई अस्तिसम्म अब दाइले जे भन्नुहुन्छ, हामी त सबैजना रिटेलर हो हेर्नु होइन।
सिन्धु बेच्ने गर्दै आयो।
अब दाइले अस्ति बेच्ने मौका भन्नुभयो, अब कति साथीहरूले बेच्नुभयो, अब त्यो करेक्ट हो कि रङ हो भन्ने कुरा 2-4 दिनपछि थाहा हुन्छ क्या। अझ अब अहिले त माथि नै गएर आज पछि फेरि तल अलिकति तल झऱ्यो, सर्किट पनि लागेको छैन लाग्न चाहिँ।
आज राम्रै भएको छ।
Let's see अब के हुन्छ। मार्केट यही छ कि सस्पेन्समा चल्छ हजुर, सस्पेन्समा
फाइनेन्स चाहिँ राम्रै भएको छ।
कहिले फाइदामा निकालिन्छ कहिले घाटा। फाइनेन्स चाहिँ नहेर्नु होला, मैले त्यति एउटा सजेसन दिएन साथीहरूलाई, फाइनेन्स चाहिँ हेर्दै नहेर्नु होला है। झुक्केर पनि म होइन अलिकति छिरेर अलिकति निस्किन्छ कि 2-4% भनेर पनि नहेर्नु होला, ढुक्क भएर बस्नु त्यो कुरामा।
निकाल्दा आउने भयो।
फाइनेन्समा छ भने बरु एक्जिट गर्ने अपर्च्युनिटी हो है फाइनेन्सको साथीहरूलाई। ल दिपक सर, हजुरको केही प्रश्न छ भने राखौँ है हजुर। दिपक सर, प्रश्न नहुने साथीले चाहिँ कृपया रिक्वेस्ट नगर्नु होला। बिडारी सर, बिडारी पाण्डे सर, के प्रश्न छ भने राखौँ हजुर।
नमस्ते नमस्ते।
जय सियाराम हजुर।
ए म त हेर्नु न, म त नयाँ तपाईँहरूसँग जोडिएको अब भनौँ न, हेर्न चाहिँ पहिलेदेखि हेर्थेँ, जोडिन चाहिँ नयाँ नयाँ हो होइन।
हजुर हजुर
मैले चाहिँ पहिले अब अलि हाई क्यापतिर राखिरहेको थिएँ, त्यसलाई स्विच गरेर सिफ्ट गरिरहेको छु क्या हजुरहरूकोतिर, भर्खर भर्खर गरेको हो।
हजुर
अब त्यही त आज सप्तकोशीले आज चाहिँ ऊ भएन होइन।
हजुर हजुर हजुर।
म पनि सप्तकोशीमा अब सप्तकोशी अब त्यही लो क्यापमै छु छन् चाहिँ जोशीमा प्लस यिनीहरूमा।
कस्तो अब म कहाँनिर
ठिक छ, ठिक छ हजुर, ठिक छ एकदम। हाई क्यापमा भन्दा लो क्यापमा धेरै पैसा कमाउने चान्सेस हुन्छ।
हाई क्यापमा लामै समय बस्यो कि त्यत्तिकै त्यत्तिकै बस्यो क्या, धेरै आइडिया पनि नभएर।
हो, हाई क्यापमा हजुरको एकचोटि चल्ने बेला लो क्याप तिनचोटि चलिरहेको हुन्छ, तलमाथि तलमाथि चलिरहेको हुन्छ होइन। दुई तिनचोटि अपर्च्युनिटी ग्र्याब गर्न सकिन्छ कि।
हजुर।
जस्तै एकचोटि सपोज आज हजुरले 1200मा सप्तकोशी किन्नुभयो भने हप्ता दिन चलेन भने नि अर्को हप्ता अथवा एक दुई हप्ताभित्रै फेरि त्यो रेन्ज छुन गइहाल्छ कि। एउटा राम्रो अल्ट्रा लो क्यापको, ल मैले यो खुलासै गरिदिएँ, अल्ट्रा लो क्यापको एउटा अपर्च्युनिटी ग्र्याब गर्ने त्यसरी हो है साथीहरू। कहिले पनि प्यानिक भएर कुनै पनि सेलिङ गर्ने होइन है।
अनि त्यही हाई क्यापहरू यताउता अलि नचल्ने हाइड्रोहरूबाट सबै सिफ्ट गरेर चाहिँ अलिअलि थोरै थोरै लस भयो भने सबै यो गरेर यतातिर आइरहेछ। अब तपाईँहरूकै साथ सहयोग चाहिनेछ।
एकदम। अनि पैसा हाल्दाखेरि पैसा चाहिँ छरेर हाल्नु पऱ्यो ल। जस्तै हाम्रो चारवटा चाहिँ ultra low cap development bank छ, एउटा जोशी हाइड्रोमा छ होइन, त्यसमा चाहिँ सबैतिर छरेर पैसा राख्नुपर्छ है हजुर। सो that एउटाबाट तान्नेन भने पनि अरू अरू त्यो अरू त चलि नै रहेको हुन्छ नि, सबै नचल्ने त हुँदैन नि।
हुन्छ हुन्छ।
अनि त्यो भएपछि प्रफिट बुक गर्दै गर्दै खेल्न रमाइलो हुन्छ है।
हुन्छ हुन्छ हुन्छ।
ल हस्, thank you so much हजुर।
ल, thank you.
जय श्रीराम, जय श्रीराम।
जय सियाराम हजुर, जय सियाराम।
के छ शशाङ्कजी, आराम हुनुहुन्छ सर?
हजुर सर, एकदम हजुर। हजुरलाई कस्तो छ हजुर?
हजुर, म पनि ठिकै छु। खानपिनको व्यवस्था सबैको भरे त भन्नुभयो होला साथीहरू।
एकदम एकदम।
हजुर, मेरो पनि भइसक्यो।
हजुर
अब अरू त सबै सुनिराखेको सबै गरिरहेछ, तर आज पनि एससिबी डिबिएलमा किन्ने भन्ने कुराकानीमा यसो धेरै नै फुलै भइसकेको छ, तैपनि अब एक दुई सय खानु भनेर पनि खाइयो, तर त्यसमा त्यति साह्रो राम्रो भइदिएन आज।
हजुर।
किन खास के हुँदैछ शशाङ्क सर? यो माथि नै जाने हो कि अब केही दिन अलिक करेक्सन नै बस्ने के छ त्यसको?
होइन, धेरै त करेक्सन बस्न पनि सक्दैन, श्रावणले छुन लागिसक्यो।
हजुर।
धेरै करेक्सन मैले भने त अब मैले एनाउन्स यो इन्साइडरै जस्तो भयो क्या, अब मैले बोल्न मिल्थ्यो मिल्दैन। प्यानिक हुनुपर्ने केही पनि छैन त, श्रावण लागिरहेछ होइन। हजुरको अलिकति करेक्सन भने त ग्राबिङ अपर्च्युनिटी जस्तो मलाई लाग्छ है हजुर। मैले पनि अब मेरो भएभरको फन्ड जोशीको प्रफिटबाट आएको फन्ड, उता जिआरडिबिएल पनि अस्ति मैले जिआरडिबिएल चाहिँ नबेच्न खोज्दा खोज्दै अस्ति 1400मा दाइले खाइदिनु भयो क्या झुक्केर।
त्यही त।
मैले खासमा चाहिँ माथि, मैले खासमा चाहिँ टपमा चाहिँ अलिकति ठुलो किताले अलिकति सेलिङ राखेर तल खान पाउला भनेर राखेको, दाइले ठ्याक्क त्यो मैले दुइटा अर्डर राखेको दुइटै खाइदिनु भएको छ, फेरि अरू खानु भएन फेरि।
ए हजुर। हजुर हजुर।
अनि त्यसले गर्दा मेरो जिआरडिबिएल चाहिँ अलिकति तलै प्रफिट बुक भयो, जस प्रफिटमै बुक भयो त्यो पनि। त्यसपछि हजुरको सिआरबिएलबाट नै अलिकति प्रफिट बुक भएको थियो, त्यो पनि सबै मेरो सप्तकोशीमै छ है हजुर।
मेरो पनि सप्तकोशी सर, मेरो सिन्धु पनि थियो अस्ति, सिन्धु पनि अब अलिकति पहिला माथि नै किनेको थिएँ, अलिक घट्न थाल्यो, अब अलि अहिले त्यसको चान्स पनि छैन भन्ने कुरो भइसकेपछि बेचियो। अनि हिजो पनि अलिकति बेची, त्यही एसएफडिएलै किने, अब आज पनि किने, फेरि त्यसैमा चाहिँ अलिकति करेक्सन बसेको देख्दा फेरि जुन किन्छु त्यही घट्छ, जुन किन्छु त्यही बढ्छ नि, अलिक कस्तो कस्तो लाग्यो, त्यही भएर सोधेँ नि शशाङ्क सर।
होइन, ठिक छ ठिक छ, करेक्सन आउनु स्वाभाविक हो र राम्रो कुरा पनि हो, हेल्दी ग्रोथ देखिन्छ यसले।
तर आज खास कारण के को कारणले डाउन बस्छ सर?
दाइको
खास बाहिरको साथीहरूले अलिकति ऊ खराब काम हो त्यस्तो, अब बढी बढी ऊ राखेर हो कि क्या हो?
अब एउटा त दाइ खाना आएको, दाइको लागि दाइको टाउकोमा हानिदिएछ किताहरू होइन।
हजुर हजुर।
अब केही छ होला त्यस्तो, केही कुराले गर्नुभयो होला, अब ठ्याक्कै त मैले नि थमाउन सक्दिनँ होइन। मैले चाहिँ एज अ करेक्सन तरिकाले मात्रै हेरिरहेको छु यसलाई, किनभने दाइको अब सेलिङ म्यासिभ देखेको भए त अब डिस्ट्रिब्युसनतिर मैले सोच्थेँ होइन। अब दाइको सेलिङ देखेको छैन, त्यसले गर्दाखेरि चाहिँ खासै त्यतातिर मेरो माइन्डसेट गएन, करेक्सनतिरै गयो है हजुर।
हजुर हजुर। ए हजुर, मेरो पनि अब खास जोशी पनि थियो, अब अस्ति अलिअलि कटाइ, हिजो अस्ति अलिकति बढाइदिए बेला कटाइदिएँ, अस्ति 400 पुग्दाखेरि बेच्न सकिएन, अनि हिजोसम्म गरेर सबै कटाइदिएँ, अस्ति दिनसम्म कटाइदिएँ।
हजुर हजुर।
अनि त्यहाँबाट मेरो भनेको सिन्धु, सिआरबिएल, एसएफडिएल त्यसमै बराबर राम्रै भएको हो भोल्ट। जिआरडिबिएल मैले किन्नै भएको छैन, अब त्यही जोशी पनि बेचेँ, त्यही भएर अब तिनैमा आशावादी भएर त्यसरी बसिरहेको छु।
हजुर
अब जतिखेर नै वाच गरिरहेको हुन्छु, लाइभमा आइरहेको हुन्छु, बिमारी भएर 2-3 दिन गाह्रै हुँदा पनि देवसेनालाई अब सक्दो चाहिँ अब वाच गरिरहेको छु सर।
एकदम ठिक छ सर। हामी भनेको वान अफ the strongest कम्युनिटीमा छौँ होइन, यसरी नै साथ सहयोग गर्दै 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 सपोर्ट लिँदै लिँदै माथि जानुपर्छ।
हजुर सर।
अब त श्रावण पनि आयो हजुर, अब त धेरै फलिफाप हो, धेरै फलिफाप।
त्यही त यो।
अब त म यसलाई तल कुनै पनि स्टक तल राख्छु, यसलाई चाहिँ अब म उ गर्छु भन्ने कसैले पनि सोच्दैन कि यो टाइममा। अब
हजुर हजुर, मैले अब त उता हाम्रो एटजीहरूको पनि मैले वाच गरिरहेको हुन्छु, यताउता पनि गरिरहेको हुन्छु। सबैको साथीहरूको त्यहाँनिर जसको आउँछ उसको पनि गएर यसो हेर्दै यसो लाइक कमेन्ट गरिदिएर हेर्नु चाहिँ सबैको वाच गरिरहेको हुन्छु कि कुरो के भइरहेको हुन्छ सुनिरहेको हुन्छु मैले।
हजुर हजुर हजुर। अरू केही प्रश्न थियो हजुर?
अनि त्यस्तै छ, पहिला जति डुब्नु अरू डुब्यो। हजुर हजुर, अब यता अब चाहिँ यता देवसेनापट्टि लागेको के होला कि भनेर अब 3-4 महिनादेखि वाच गरिरहेको छु।
एकदम एकदम
ल साथीहरू, फलो नगरेका साथीहरूले एकचोटि फलो गर्नु होला। अनि हाम्रो एटजीलाई फेरि फलो गर्नु होला है।
हो, लाइक कमेन्ट गर्नु हुन्छ। प्रायः मैले त साथीहरू यहाँ सबैलाई गरेको छु।
एटजीलाई कसरी फलो गर्नु भने एटजीलाई पनि फलो गर्नु होला है, एटजीलाई
एटजी त मसँग फ्रेन्ड नै हुनुहुन्छ, गरिसकेको छु।
है त। अनि झवेन्द्र दाईलाई पनि फलो हान्नु पर्यो एकचोटि सबले।
मैले प्रायःलाई सब मेरो मैले फलो चाहिँ सबैलाई गरेको छु, हाम्रो शशाङ्कजीहरूलाई सबैलाई गरेको छु। बरु फलो ब्याक चाहिँ आएको छैन। म त यहाँ भएको साथीहरू सबैलाई नै गरिसकेको छु।
छ।
अब धेरै अलिक त्यस्तो हुन्छ नि।
अब यस्तो हो, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि फलो ब्याक, लाइक गर्ने, कमेन्ट गर्ने भन्दाखेरि पनि आफ्नो मेन प्रायोरिटीमा चाहिँ बसौँ, उ गरौँ भन्ने लाग्छ। त्यही भएर म चाहिँ खासै यतातिर अलिकति ध्यान देखाइनँ सर, त्यसको लागि I'm really sorry ल। यतातिर भ्याइँदैन भ्याइँदैन है। अब कति साथीले मेसेज पनि गर्नुहुन्छ होला, गरिराख्नु भएको छ होइन। अब दिन नि भ्याइँदैन, बरु लाइभमै आउँ, एकदम प्रत्यक्ष मजासँग बोलौँ है, त्यतैतिर अलिकति कन्सन्ट्रेट हौँ भनेर म उतातिर अलिकति टाइम पनि दिन सकेको छैन।
हजुर हजुर हजुर, ठिक छ सर, ठिक छ। अब टाइम नमिल्दै पनि गर्ने।
साथीहरूको अलिक सेयरिङमा अलिकति नपुगे जस्तो देखियो होइन साथी। एकचोटि सेयरिङलाई अलिकति एक्टिभली बढाउँ त साथीहरू। सन्डेको लागि दाइले गुड न्युज केही न केही लिएर आउनुहुन्छ भन्ने मलाई विश्वास छ साथीहरू। अब आज दिउँसो पनि हामीले सकिनौँ, तर राति सकिनौँ।
म चाहिँ यहाँ आएपछि तपाईँको लाइक सेयर कमेन्ट चाहिँ प्रायः सुरुमै भन्नै पर्दैन, मजाले गरिदिन्छु होइन। अब आउने जाने गर्ने जतिलाई गरिदिन्छु, अब बेकारको फाल्टु मान्छेलाई गरेर काम नै हुँदैन। म चाहिँ त्यो सुरुमै आउने साथै मैले चाहिँ गरिदिएकै हुन्छु।
गर्नु भन्ने होइन, होइन हजुरलाई भन्नु खोजेको होइन क्या सर। हामीले अब यस्तो हुन्छ, नयाँ साथीहरू पनि जोडिनुहुन्छ, उहाँहरूलाई थाहा हुँदैन होइन। डेली बुल मार्केटमा नयाँ नयाँ साथीहरू जोडिराख्नु त्यही भएर हो क्या।
हजुर सर, ठिक हो।
साथीहरू अलिकति ठुलै एमाउन्टको फन्डहरू पनि अब भित्रिँदैछ है। श्रावण महिनामा अलिक ठुलै एमाउन्ट, हामीले अहिलेसम्म देखेको भन्दा ठुलो एमाउन्ट मार्केटमा भित्रिँदैछ। त्यही भएर आफ्नो किता चाहिँ जोगाएर राख्नु होला है। आफ्नो किताहरू सेलिङ दिनेतिर चाहिँ नजाउँ है, हामी किता सेभ गर्नेतिर लागौँ, सकिन्छ थप्नुतिर लागौँ, सेलिङतिर चाहिँ नहेरौँ है। सेलिङ एउटा भएन भने हामीलाई पनि राम्रो, हजुरलाई पनि राम्रो, प्लस मार्केटलाई पनि राम्रो है।
एकदम एकदम।
हो सर, हो, मैले नि यो विश्वास साथ अहिलेसम्म सबै होल्डै गरेर राखिरहेको छु सर।
हो एकदम। Thank you so much साथ दिनुभएकोमा। ल मोहन सर, मैले अरू साथीहरूलाई लिएँ ल, 30जना साथीहरूले रिक्वेस्ट गर्नुभएको छ, सबै साथीहरूलाई पालो दिउँ।
हुन्छ सर, हुन्छ, सपोर्ट सधैँ हुन्छ। हुन्छ हुन्छ सर, हुन्छ सर, हुन्छ।
हस् सर, हस् हस्।
हस् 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 सर, ल।
ल सुजनजी, सुजन श्रेष्ठजी, केही प्रश्न छ भने राखौँ हजुर। साथीहरू प्रश्न नहुने साथीहरू कृपया तलै मजाले बसेर सुन्नु होला।
शशाङ्कजी जय श्रीराम।
जय सियाराम हजुर, जय सियाराम।
म चाहिँ अब रेगुलर हेरिरहेको हुन्छु दाइको लाइभ होइन, हजुरको नि अब हेरिरहेको हुन्छु, हजुरलाई पनि फलो गरिरहेको छु मैले।
हजुर हजुर।
अब यसमा चाहिँ अब देवसेनाको अस्तिको आजभन्दा लगभग 2-3 दिन अगाडिको डिस्कसन अनुसार चाहिँ मैले सिन्धु किनेको थिएँ 300 किता। हामी त अब सानो लगानीकर्ता, धेरै फन्ड हुँदैन, 300 किता मात्रै उठाएको थिएँ।
हजुर हजुर।
अब खातामा चाहिँ आएको छैन, मलाई 15% चाहिँ प्रफिट भइसक्यो कि त्यसको चाहिँ।
ए हजुर
अब खातामा चाहिँ सेयर अब सायद अब भोलि आउँछ कि या सन्डे आउँछ, तर भोल्युम हेर्दाखेरि प्राइस हेर्दाखेरि चाहिँ अलरेडी मलाई 15% चाहिँ प्रफिट भइसकेको छ।
हजुर
म यसलाई अब होल्डै गर्ने सोचमा छु, बेच्ने अहिले सर्ट टाइम चाहिँ ट्रेड गर्ने सोचमा छैन।
हजुर।
होइन, म सिन्धुको बारेमा चाहिँ म के भन्छु भनेदेखि अब चाहिँ सिन्धु होल्डै गर्नु होला है यो, किनकि धेरै नै माथि जाला जस्तो लागेको छ मलाई।
अब फेरि
सिन्धु चाहिँ अहिले सबले होल्ड गरौँ है।
हजुर त्यही त, त्यही अनुसार चाहिँ अब 300 किता भए पनि होल्ड गरेर राख्छु, अब बरु थप्छु, मतलब सोल्ड चाहिँ गर्दिनँ भनेर मैले होल्ड गरेको छु। अब खातामा आउनुभन्दा अगाडि नै 15% चाहिँ प्रफिट भइसकेको छ। अब त्यसको लागि चाहिँ अब दाई लगायत देवसेना टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो यस्तो हो सर, गर्नुभयो, आफ्नो हिसाबले कुरा बुझ्नुभयो, सुन्नुभयो होइन, यो सबै क्रेडिट हजुरलाई नै जान्छ, सबै क्रेडिट हजुरलाई नै जान्छ। किनभने मैले यहाँ साथीहरू कति साथीहरूलाई भनिरहेको छु, होल्ड is gold हो हजुर, होल्ड is gold. अब कहिले कहिले काहीँ कस्तो हुन्छ भने सर, अब हामी चाहिँ अलि अगाडि नै जोडिएको हौँ होइन, अब हामी छिर्दाखेरि चाहिँ म पर्सनल्ली छिर्दाखेरि चाहिँ 1280देखि छिरेँ, कति साथी 1300 चान्चुनबाट छिर्नुभयो।
हजुर हजुर
अब उहाँहरूकोमा र हजुरको कुरामा चाहिँ सिनारी अलिकति फरक नै छ होइन। हजुर लकिएस्ट पर्नुभयो, अब सिक्दै जानु होला, गर्दै जानु होला र होल्डिङ क्यापेसिटी चाहिँ बनाएर बस्नु होला।
हजुर
त्यति भयो भने मार्केटमा कमाउनलाई गाह्रो छैन है हजुर।
हजुर, हस् हस्,
हस् हस्, thank you so much हजुर।
Thank you.
ल विशाल एआइजी के प्रश्न छ भने राखौँ हजुर। विशालजी के प्रश्न छ भने राखौँ। के ल विनोदजी के प्रश्न छ भने राखौँ हजुर।
शशाङ्क सर, के छ अब नेक्स्ट विक हाम्रो कुन हुन्छ सप्तक
हजुर जय सियाराम
हेलो सर, नमस्कार।
जेडेबल होला सर?
सर। एकछिन है सर, पालै पिलो बोलौँ है।
राधे राधे।
पौडेल सर बोल्दै हुनुहुन्थ्यो।
नेक्स्ट विक हामीले केलाई लिने सर? म बोल्दै थिएँ सर।
हजुर हजुर हजुर।
हजुर।
अब सप्तकोशी हामीले एक महिनाको टार्गेट लिएर हिँडिरहेछौँ होइन। एक महिनाको टार्गेट लिएर हिँड्दाखेरि चाहिँ साथीहरू सबैजनालाई भने ल एकचोटि फेरि एउटा दुइटा रातो क्यान्डलले केही बिगार्छ जस्तो मलाई लाग्दैन है।
हजुर।
त्यतातिर अलिकति उ गरौँ, अलिकति स्टडीतिर नै ध्यान दिउँ, अलिकति आफूले क्यान्डल हेर्न सिकौँ, अलिकति टेक्निकल हेर्न सिकौँ, एमएसिडी हेरौँ, आरएसआई हेरौँ।
हजुर।
आफ्नो त्यत्रो क्यापिटल इन्भेस्ट गरिसकेपछि अलिकति नलेज त चाहियो नि होइन सर? है यो सबैलाई है, उहाँलाई मैले पौडेल सरलाई भने नि सबै साथीहरूलाई भनेको होइन।
हजुर चाहियो।
यो चाहिँ अलिकति आफूसँग स्टडी भयो भने चाहिँ आफूमा कन्फिडेन्ट बिल्ड पनि हुन्छ होइन। एउटा दुइटा रेड क्यान्डल भनेर त उठाउने अपर्च्युनिटी, यो त किन्ने हो भनेर छाती फुलाएर बोल्न सकियोस्। त्यो भएपछि खेल्न नि रमाइलो हुन्छ, सबैतिर बुझिन्छ कुराहरू, कतिखेर एक्जिट गर्ने, कतिखेर इन्ट्री गर्ने, कतिखेर चाहिँ हजुरको एभरेजिङ गर्ने है, त्यतातिर चाहिँ अलिकति ध्यान दिनु होला। त्यति नै हो मैले अहिले भन्नुपर्ने। हजुर पौडेल सर केही अरू? हजुर
त्यही मेरो त माथि नै छ सप्तकोशी पनि, अब अलि माथि नै किनेको, होल्ड नै गरिरहेको छु।
ल एभरेजिङ गरिराख्नु भएको
अब तल आए पनि एड गर्ने नि, अब क्यापिटल भएन, क्यापिटल नै पहिल्यै धेरै गरियो नि त।
कतिको डब्लुएसिसी छ हजुर? त्यही त हामी अगाडि छिर्नेलाई चाहिँ अलिकति गाह्रै छ हजुर।
मेरो त 1225, 1225 छ, 1225 छ।
ए ठिक छ ठिक छ ठिक छ, केही छैन हजुर। अब यत्रो त होल्ड गऱ्यो, अब झन् श्रावण महिनामा चाहिँ हजुर।
सप्तकोशीको 1225 छ। जिआरडिबिएलको चाहिँ आयो बरु, जिआरडिबिएलको चाहिँ 1545 थियो कि आज जस 1600 माथि छ। जिआरडिबिएलको चाहिँ आजसम्म जस 4-5 महिना होल्ड गरेपछि बल्ल आयो।
आहा हजुर हजुर।
अनि सप्तकोशी र सिन्धुको त आउन टाइमै लाग्छ होला, सिन्धु नि अलि माथि नै बस्छ।
सिन्धु नै एग्रेसिभ नै गइरह, सिन्धुमा पनि ढुक्क हुनु। मैले अस्ति नै एकचोटि फेरि मैले एउटा कुरा एनाउन्समेन्ट एउटा कुरा के कुरा रिपिट गरेँ भन्दाखेरि चाहिँ पुरानो साथीहरूलाई थाहा छ होला यो कुरा, हर एकजनाको है, हर एकजनाको डब्लुएसिसी छोएर माथि जान्छ है, त्यति कुरामा ढुक्क भएर बस्नु है। अब कतिखेर कतिसम्म पुग्छ भन्ने कुरामा चाहिँ यो कसैले भन्न सक्दैन। Not even Dipendra दाइले पनि म आजैदेखि बेच्छु भनेर दाइले स्ट्राटेजी बनाउने होइन, मार्केटले दिने कुरा हो त्यो होइन साथीहरू। त्यो अपरेटरले शुद्ध पनि म यतिसम्म लिएर जान्छु भनेर सोच्नलाई धेरै गाह्रो पर्छ। त्यो कुराले गर्दाखेरि चाहिँ यो कतिसम्म पुग्ला के पुग्ला भन्दा पनि आफ्नो चाहिँ कति पर्सेन्ट चाहिँ मैले खान्छु, कति पर्सेन्ट चाहिँ बस्छु भन्ने चाहिँ आफ्नो कुरा हो है। र हरेकको डब्लुसिसी छुन्छ, हरेक स्क्रिप्ट हाम्रो 5वटा स्क्रिप्टमा सबैको डब्लुसिसी छुन्छ। ढुक्क भएर बस्नु होला है साथीहरू, आँखा चिम्लेर बस्नु होला। हजुर हजुर पौडेल सर अरू के प्रश्न थियो हजुर?
सप्तकोशी चाहिँ जस अब आइतबार नै सप्लाई आउने देखियो आज। सप्तकोशी आइतबार नै थोरै सप्लाई आउने देखियो आजको उयो हेर्दाखेरि।
ठिक छ, अब त्यसलाई
दाइले नदिए नि बाहिरबाट के पब्लिकबाटै,
मलाई पनि त्यस्तै लागिरहेको, मलाई नि हल्का त्यस्तै लागिरहेको छ, त्यही पनि let's see.
किनकि आज त्यस्तो 2-3 लाख कित्तामा नै लगभग दाइले नै बेच्नु हो कि भन्ने जस्तो शङ्का थियो सबैलाई। दाइले खानुभएको पनि रहेछ, बेच्न त बेच्न नै भइहाल्यो। अब यताउता जिआरडिबल बढाइसकेपछि भन्ने कुराहरू भएन।
होइन बेच्ने भन्दा पनि दाइको टाउकोमा हानेको छ कि दाइले दिएको चाहिँ हो, बेचेको भन्दा पनि दिएको चाहिँ हो। ठिक छ, अप एन्ड डाउन यही नै हो सेयर मार्केट भनेको। यो हरियो क्यान्डल।
अब हामी
हजुर सर,
नेक्स्ट विक पनि हामीले सप्तकोशी नै हेर्ने हो कि अब के छ? अब जिआरडिबलतिर पनि के एक दुई दिन अब सप्लाई आउँदै वेट गर्ने?
नेक्स्ट विक मात्र होइन, होइन, नेक्स्ट विक मात्र होइन हजुर, 30 डेज भन्नुभएको छ। आज भर्खर 4 दिन भयो जस्तो लागिरहेको छ है हजुर मलाई। 4-5 दिन कति दिन भयो 30 डेजमा हजुर।
अनि त्यही त अब एक दुई दिन सप्लाई कस्तो आउँछ वेट गर्ने होला है त्यसो भए।
अँ, त्यही नै गर्नु आत्तिने अहिले कुरै छैन। होइन, हामी त अस्ति त्यत्रो 700 जाँदाखेरि त कुरेर बस्यौँ होइन।
700 आउँदा त आधा क्यापिटलै सकियो थियो नि, अब कुरो बस्यो अनि।
ओ, त्यही त, अनि अहिले झन् 1000 1100मा के डराउने र?
यस्तो मार्केटमा हामी नयाँ लगानीकर्ताले नगुमाउनु, आफ्नो क्यापिटल लुज नगर्नु, नगुमाउनु नै कमाउनु सरह है साथीहरूले पनि बुझ्नुपर्छ।
ए, कमाउनु भन्दा पनि ठुलो कुरा आफ्नो क्यापिटल नगुमाउनु हो। एकदम ठिक भन्नुभयो हजुर सरले। कसकोबाट नोइज आइरह? ल, जे पौडेल सरकैबाट नोइज आइरहेछ। सर, मैले एकछिन हजुरलाई तल राखेँ हजुर।
Okay okay.
हस् हजुर, विनोद सर, हजुरले अघि प्रश्न राख्दै हुनुहुन्थ्यो।
के अब यो एसएफडिबिएल आज 20% खाइन्छ भनेको हो, तर बढ्न सकेन होइन।
हजुर हजुर विनोदजी,
र अब के गरौँ त या भन्ने हो, बाइक हल्का माथिको थियो।
मैले भर्खर भनेँ ल, हजुरको डब्लुसिसी कति छ विनोद सर?
अँ, मेरो त त्यही 12 जति होला, मेरो त पहिल्यैदेखिको होल्ड हो कि,
ए ओके,
त्यही भएर मैले फालेको पनि छैन, बढेको पनि, बढ्न 1200को हो, तर अहिले फेरि आउनु त आइसक्यो, लगभग लगभग आउनु लागिसक्यो।
हजुर हजुर।
त्यही त अब धेरै होल्ड भइसक्यो होइन, पहिल्यैदेखिको होल्ड हो। अब आउँछ कि आउँछ कि भन्दा भन्दै फेरि रिभर्स जाने हो कि भन्ने डर कि। त्यही त अब हजुर नै हो होइन। अब यो त के गर्दा ठिक होला, महिनाको हाम्रो र्याली हो कि हप्ताको हो कि भनेर कि।
होइन होइन, दाइले एनाउन्स ए दुइटा कुरा छ ल सर, विनोद सर। दाइ, एउटा कुरा त दाइले 30 डेज भनेर एनाउन्स गरिसक्नु भएको छ होइन।
त्यो त म सुनिरहेको हुन्छु कि दाइको त।
अनि अर्को भनेको हजुरको अब साउन भनेको it's always a bull phase है।
साउनमा त बढ्नु पर्ने त्यो पनि एउटा हरियालीमा होइन।
अनि यो सानोतिनो करेक्सन आउनु भनेको केही पनि हो जस्तो मलाई लाग्दैन सर। है हजुर।
त्यही भएर त मजाले बसेको हो, बस्न त ढुक्क।
हजुर। अब सुन्नु न, अब यो जिआरडिबिएल जसरी यो उड्न थाल्यो भने हामीले किताब छोप्न पनि भ्याउँदैनौँ है।
कहिले उठ्छ भन्ने कुरा त्यही कुरेर बस्या हो।
अब आज 1200 देखिन्छ, भोलि 1300, फेरि 1400, 1600, त्यसरी बढ्दै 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 जान्छ।
त्यो पनि हो।
त्यो हेर्दा हेर्दै त्यो कहाँ पुग्छ त्यो समात्नै भ्याइँदैन। अब अस्ति मैले जिआरडिबिएल फ्याट्ट त्यो मेरो गइहाल्यो, त्यतिखेरै मैले उठाएको भए उठै हुन्थ्यो। मैले 1400 चान्चुनमा गयो मेरो होइन, आज 1600 भने लगभग 200 पोइन्ट खाइसक्थेँ मैले। अब त्यतिखेर आँट आएन, ए 1400 अलिकति स्लाइटली करेक्सन लिएला कि भनेर म आफै पनि त्यसरी बसेँ होइन। अनि अब त्यस्तै हुन्छ सबै, हामी यो रिटेलरको फोमै त्यही हो कि हजुर। यो के अब आफै अपरेटर हुनु पऱ्यो होइन, आज चाहिँ यसलाई झारिदिन्छु भोलि सस्तोमा खान्छु भन्ने हुनु पऱ्यो।
गाह्रै छ।
अब त्यो क्यापेसिटी, अब यो क्यापेसिटी क्रिएट गर्न सकिन्छ, नसकिने होइन, किनभने म धेरैजनाको पोर्टफोलियो म्यानेज गरिदिरहेको हुन्छु होइन। मसँग ठुलै ठुलै एमाउन्टको पोर्टफोलियोहरू धेरै नै छ मसँग। मैले चाहेँ भने गर्न सक्छु, अब गरेर के गर्नु, त्यहाँ सबलाई दिउँ, फेरि सबलाई सबै खाइदिएलान् साथीहरूले, झन् गाह्रो पर्छ त्यहाँ है।
ए
अब अनि त्यसले गर्दाखेरि अस्ति दिएँ, अस्ति मलाई ठुलो घाटा लाग्यो भन्नाले लस भएको होइन कि प्रफिटमै पनि अब माथि बढ्ने गएन नि त।
त्यही हो, मान्छेलाई जति भए पनि पुग्दैन, गाह्रो छ।
होइन, मलाई फेरि थाहा हुँदा हुँदै, किनभने यति राम्रो एमएसिडीले दिएको थियो, आरएसआईले दिएको थियो।
ए,
अब हजुरको श्रावण महिनामा मेरो कित्ता खोसिनु भनेको त यति चित्त दुखिरह हजुर, यति चित्त दुखिरह, यत्रो महिना कुर्यो, लास्टमा आएर सर्लक्क चिप्लिहाल्यो नि। अब यस्तो अब कि यस्तै हुन्छ, ठिक छ हजुर। यो अब फेरि एकचोटि
ठिक छ त, जिआरडिबिएल माथि नै छ नि, अब तँलाई सप्तकोशी समात्ने नि त्यसो भए।
हो होइन, मैले आज पनि लिएँ हजुर, मैले आज नै अलिअलि थपेछु, हिजो पनि थपेछु अलिअलि। म चाहिँ एकदम पोजिटिभ छु हजुर यो कुरामा। सर र सबै साथीहरूलाई पोजिटिभ हुनलाई मैले आग्रह गरेँ है।
यहाँ धेरै साथीहरूले यो सप्तकोशीमा बेच्यो बेच्यो दिपेन्द्रले भन्नुभएको छ, उहाँको होल्डिङ हेर्नु साथीहरू होइन, अझै पनि 9 लाख किता होल्डिङ छ सप्तकोशी। पहिला पनि त्यही 7.5-8 लाख थियो, उहाँले थप्नु भएको छ। अब बिचमा 5-6 लाख किता खाएको किताहरू चाहिँ 2-3 लाख 1-1.5 लाख बेच्ने कुरा ठुलो होइन, तर होल्डिङ हेर्नु है, होल्डिङ नहेरिकन केही नबोल्नु।
ओहो, जय सियाराम दाई, जय सियाराम।
जय सियाराम, जय सियाराम,
दाइ नमस्कार, जय श्रीराम।
जय सियाराम हजुर।
जय श्रीराम दाई, जय श्रीराम। एसएफबीडीवालाई सुइँ लग्नु पर्यो दाई। अब यहाँ धेरै कुरा आइसक्यो एसएफबीडीवालमा।
अहिले होल्डिङ हेर्ने भए तपाईँले दाइको एक वर्ष होल्डिङ हेर्नुहोस् है साथीहरू, जानु जति पनि छ होल्डिङ म आफै हेरेको छु।
के कुरा आयो?
स्क्रिनसट चाहियो भने मलाई मेसेज गर्नु होला।
दाइ ठुलो पर्दामा आउनु पर्यो दाइ, अनि त्यो क्यामेरा फोहोर लास्टै त्यो ओइल लागेको जस्तो छ दाइ हजुरको।
ए ल ल ल ल,
ने क्लिन एन्ड क्लियर दाइ, अब सनसिल्क।
दिपेनजी नमस्कार।
नमस्कार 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 विश्वजी,
के छ यार हालखबर?
के छ हजुर हालखबर?
आज तपाईँलाई प्रेसर पर्नुको कारण चाहिँ तपाईँको हिजोको सेल हो कि?
यहाँ त सुरु भइसक्यो कि दाइ बजार
होइन, हिजोको सेल भन्दा पनि मलाई यस्तो लाग्छ कि जो विभीषणहरू हुन्छन् नि आफ्नै,
त्यही त भनेको, हिजोको सेल देख्दाखेरि दिपेन्द्रले बेच्न सुरु गर्यो भनेर जुन मार्केटमा नेगेटिभ भाइब आयो नि,
त्यसो भए त सिन्धु पनि मैले बेचिसकेको छु बजारको हिसाबले त।
अनि बजारको हिसाबले भन्दा पनि हिजो तपाईँले
सिन्धु त मैले बाइङ गर्नु नै हुँदैन थियो, मैले त सबै बेचिसकेको छु होइन।
होइन, यस्तो भयो, कस्तो हुन्छ भने हिजो उनीहरूले फ्लोसिट हेरे, फ्लोसिट हेर्दाखेरि तपाईँको केही मात्रामा अब किनभने 900देखि तपाईँले किनेर लिएर आएको धेरै लोड पनि थियो, अलिकति विश्राम पनि गर्नु पर्थ्यो, हिसाब किताब मिलाउनु पर्थ्यो होला, त्यो अलग विषय थियो तपाईँको आफ्नो म्यानेजमेन्टको फ्याक्टर। तर मान्छेले मार्केटमा के भने आफ्टर मार्केट जब क्लोज भयो, क्लोज भइसकेपछि चाहिँ अर्को साइडको फेरि अनलाइन सुरु हुन्छ, त्यति बेला टोटल सबै नेगेटिभ भाइबहरू थियो कि जसले गर्दा आज लोड पर्छ भन्ने चाहिँ ग्यारेन्टी नै थियो।
के फरक यस्तो छ कि हजुर, यस्तोले हामीलाई केही फरक पार्दैन। फिल्म कहिले बन्छ थाहा छ? जब एउटा हिरो हुन्छ, एउटा भिलेन हुन्छ, जब भिलेनले प्रेसर पार्छ अनि हिरो त्यो आउट अफ ए ब्लू होइन निस्किएर आउँछ अनि फिल्म बन्छ होइन। भनेपछि हामी जब जित्छौँ अनि मात्र दिपेन्द्र अग्रवाल दिपेन्द्र अग्रवाल हुन्छ नि, नत्र सबैजना जस्तै भइहाल्थ्यो नि होइन।
हजुर। हो।
किनभने मलाई यस्ता च्यालेन्जहरू मनपर्छ, च्यालेन्जहरू हुँदा राम्रो लाग्छ होइन। र कतै न कतै राम्रो भएको छ होइन। आज साथीहरूले धेरै साथ दिनुभएको छ, केहीले धोका दिएको छ भने थुप्रैले साथ पनि दिएका छन्। सय सय किता खाएर पनि, 10 किता खाएर पनि होइन, 1000 किता खाएर पनि आज कारोबार त कम भएको छैन, 2,36,000 किता भएको छ होइन, जसमा मेरो बाइङ 33,000 किता मात्र छ। 1 लाख कितासम्म खान सक्थ्यौँ, तर त्यो 1 लाखले पनि आज भ्याउँदैन थियो जस्तो लाग्यो होइन। किनभने 50,000 किता त तपाईँको माइनसमै थियो। सो इन्ट्रेस्टिङ हुन्छ। अब सन्डे जति तल जान्छ त्यति मजा आउँछ होइन।
अब यहाँ सरप्राइज हुँदैछ दाइ होइन? ल साथीहरू बुझौँ है बुझौँ। हजुर हजुर दाइ,
सन्डे मजा आउँछ, सन्डे मजा आउँछ हेर्नको लागि कि सेलरमा दम छ कि बायरमा दम छ।
एक्ज्याक्टली, एकदम ठिक दाइ। ल अरू साथीहरूको केही प्रश्न छ भने राखौँ है। अन्त विश्वासजीलाई मैले झारेँ। विनोदजी के प्रश्न छ हजुर? दुवैजना विनोद हुनुहुँदो रहेछ, जसले बोल्दा नि हुन्छ है। के प्रश्न छ भने राखौँ है साथीहरू।
यहाँ यो एकजना साथीले लेख्नु भएको छ सन्डे अझै तल जान्छ, सन्डे फेरि माइनस सर्किट लाग्छ, तपाईँ पहिल्यै बेचिहाल्नु होला। जो जो साथीलाई अप्ठ्यारो लाग्छ, साह्रो लाग्छ, गाह्रो लाग्छ, सुरुमा जो बाहिर देखिन्छ नि त्यसलाई हानिहाल्ने हो कि
एमकेटी दिइहाल्ने।
एमकेटी दिइहाल्ने, पछि हामी।
दाई जय सियाराम।
जय सियाराम, जय सियाराम।
सन्चै हुनुहुन्छ दाई?
सन्चै हजुर।
आज एसएपी डिएमएलमा थोरै अब सेलिङ हिजो र आज देखियो होइन दाई, र पनि ठिकै छ, केही फरक पर्दैन।
हिजो त्यस्तो सेलिङ थिएन, हिजो त बाइङ, हिजो त प्लसमै गएको थियो। र आज जुन हल्ला पिटाइयो हिजो कारोबारलाई लिएर, त्यसमा हाम्रै साथीहरूको धेरै रोलहरू छन्। मसँग थुप्रै भिडियोहरू पनि आएको छ मेरो मोबाइलमा, हेरे पनि मैले। अनि साथीहरूलाई मैले एउटै कुरा भन्छु है, राम्रो गर्न सक्नुहुन्छ गर्नु होला, गर्न सक्नुहुन्न भने कम्तीमा मुखमा गुजो हालेर त बस्न सकिन्छ नि। यो कसैले पनि भ्रम नपालोस् कि यहाँ आएर कोही बोलिरहेछ भने उसलाई हामीले स्पेस दिएका छौँ भने हामी त्यो स्पेस हटाउन पनि सक्छौँ। र यहाँबाट कोही कोही साथीहरूले 100-200 वटा फलोवर लिएर गइ पनि सक्यो भने त्यो भगवान् भरोसे छ होइन। यस्ता थुप्रै फलोवर आउँछन् जान्छन् होइन, केही फरक पर्दैन। तर एउटा कुरा मान्नु होला कि मलाई बरु मलाई तपाईँको पाले मनपर्छ, बरु मलाई भुवनै मनपर्छ, किन? एटलिस्ट थाहा छ नि दुश्मन छ। साथीको भेषमा आएको दुश्मन चाहिँ विभीषण हुन्छ। र प्लिज त्यस्तो काम नगरिदिनु होला सर भाइ, त्यति मैले भने। के शशाङ्क बाबु?
मुखमा राम राम बगलीमा छुरा दाइ।
त्यही।
सर अनि
ठिक छ दाइ, ठिक छ दाइ, यिनीहरूले हाम्रो कहीँको केही पनि हल्लाउन सक्दैन भन्ने कुरा मलाई थाहा छ।
होइन, हल्लाउन सक्दैन। मान्छेहरूले के गर्छन् भने सबै प्लेटफर्मलाई युज गर्न खोज्छ, अरू प्लेटफर्ममा गएर बोलेर यो सोचिन्छ कि म न्युट्रल हो, राम्रो हो, ब्ला ब्ला ब्ला। तर प्लिज है, त्यो केही फरक पर्दैन। जति सक्नुहुन्छ त्यति झार्नुहोस्, जतिपल्ट तल जान्छ त्यतिपल्ट माथि। कसैको बाउले रोक्न सक्छ भने देखाइदिनु होला।
त्यति हो, त्यति कुरामा ढुक्क बस्नु होला साथीहरू।
दाइ एसए
एकदम एकदम एकदम।
अहिले
यस्तो छ दाइ, अब उता
दाइ अनि सप्तकोशी अझै थप्दा
एकछिन है,
जाने माथि जाने त एउटा।
के होला?
एकछिन है, युवराजजीले, ल युवराजजीले राख्नु प्रश्न।
सप्तकोशी अझै थप्दा पनि केही फरक नपर्ला होइन सर? अनि दाइ?
सन्डे जवाब पाउनुहुन्छ, पक्का जवाब, प्रमिस गर्छु।
ए हजुर। ए हुन्छ।
दिपेन्द्र अग्रवालले प्रमिस गर्छु, सन्डे जवाब दिने कुरा।
त आज पनि अलि
दाइ एउटा गुड न्युज।
यदि कोही टेक्निकल छ पैदा भएको, यदि कोहीमा यस्तो दम छ भने सन्डे क्लोजिङमा 1 रुपियाँ झारेर देखाइदिनु होला, मार्केट छोडिदिन्छु।
एकदम ठिक कुरा दाइ। मान्छे हामी साथीहरू जतिजना पनि हामी पोजिटिभ छौँ, हामी अझै पोजिटिभ भएर बसौँ, नेगेटिभिटीलाई अगाडि नलिएर आउँ, नेगेटिभिटीलाई बाहिर फालौँ, त्यति भए पुग्यो है। जति पनि किता छ हामीसँग होल्डिङ गरौँ, सकिन्छ थप्ने प्रयास गरौँ, कसैले केही पनि कहीँ केही हल्लाउन सक्दैन, त्यति कुरा ढुक्क भएर बस्नु होला है साथीहरू। ल युवराजजी के भन्दै हुनुहुन्थ्यो, राख्नु होला प्रश्न।
ठिकै छ, मैले त त्यति नै भने हो, खासै केही पनि छैन। अच्छा राम्रै भइरहेछ। अब आश गर्दै गएर हुन्छ नि भन्ने भइरहेछ, त्यति हो।
ल हस्, thank you so much. ल डनजी के प्रश्न राख्दै हुनुहुन्थ्यो, राख्नुहोस् हजुर।
दाइ, हाम्रो जिआरडिबिएलको यात्रा चाहिँ कतिसम्म जाला यसपालि?
अहिले जिआरडिबिएल होइन, यो एसएपिडिएल मन्थ चलिरहेछ। So one at a time जान्छौँ हामी एसएपिडिएलमै जान्छौँ।
अब यसो गरौँ न दाइ, अब चाहिँ ठिकै छ, अब साथीहरू बेच्न साह्रै हतारिराखेका छन् होइन। अब दाइले अब आफ्नो स्ट्राटेजी लगाइराख्नै भएको छ, अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
होइन, राम्रैको लागि हो यो त, पक्कै पनि हो, राम्रैको लागि हो। किनभने यो जुन कुरा देख्न सकिरहेछौँ यो राम्रो लागिरहेछ। साथीहरूले एउटा कुरा प्लिज यहाँ सबै सम्पूर्ण साथीहरूलाई यही भनिरहेको छु, बारम्बार भनिरहेको छु, हात जोडेर भनिरहेको छु होइन, यस्तो काम कसैले नगरौँ कि मैले यहाँ ब्लक गर्नु परोस् प्लिज है। मसँग मैले फेरि भने मलाई साथीहरूले यहाँ भिडियोहरू पठाइदिनु भएको छ, रिकर्डिङ पठाइदिनु भएको छ, यो नसम्झिनुहोस् दिपेन्द्रसँग टाइम हुन्न, हेर्न सक्दैन है, यो याद राख्नु होला। इभन म एउटा कुरा भन्छु, जसरी शशाङ्क भाइ छ, एड भाइ छ, म एउटै कुरा भन्छु, बाबु तिमीहरूलाई पनि अलग गर्नु छ अलगै गर्दा हुन्छ, तर 350 वटा स्क्रिप्टमा एउटै स्क्रिप्टको खदो खन्ने काम जसले गरिरहेछ यहाँबाट, त्यो ठिक होइन। के ठिक भनिरहेको छु शशाङ्क दा?
एकदम 110% दाइ, नो डाउट।
फेरि
आफूले यस्तो हो दाइ, म पनि मैले नि के सोध्छु भन्दाखेरि पोजिटिभिटी आफूले फैलाउन सकिन्छ। कसैले चाहिँ केही कुरा माथि मार्केटको लागि राम्रो गर्छु भनेर के गर्नु खोजिरहेछ भने खेदो खन्ने, ब्याक बाइट गर्ने, त्यस्तो त्यतातिर नजाउँ है, नेगेटिभिटीतिर नजाउँ है साथीहरू। त्यति एउटा भयो भने हामी अवश्य हामी एक्लै कोही कहीँ पनि पुग्न सक्दैन है। एउटा टिम फर्म हुनु पर्यो, राम्रो बलियो टिम फर्म हुनु पर्यो, सबै पुग्छ हजुर, इच एन्ड एभ्री कुरा पुग्छ। पोर्टफोलियो 4 गुणा हुन केही पनि गाह्रो छैन।
जीवनमा यस्तो छ कि बाबु, थुप्रै आए थुप्रै गए होइन।
हजुर
मैले कहिले पनि जाने मान्छेलाई रोकेको छैन, कहिले पनि कसैलाई रोकेको छैन। तपाईँ लाइभ चलाउनुहोस् नचलाउनुहोस् तपाईँको मर्जी हो, चलाउने हो नचलाउने हो होइन, तपाईँ गर्ने हो नगर्ने हो। तर भ्रमित गर्नु अरूलाई टेक्निकलको नाममा होइन यताउता दौड्याउनु अलिकति ठिक छैन कि।
एकदम ठिक दाइ।
त्यो टेक्निकल कोही पैदा भएको छ भने यहाँ म च्यालेन्ज गर्छु, सबैले रेकर्डिङ गर्नु होला है र हाल्नु होला यो कुरा है, सबैले आफ्नोमा हाल्नु होला। यदि कोही टेक्निकल पैदा भएको छ भने मलाई यो बताओस् कि कुन स्क्रिप्ट हरियो हुन्छ कुन रातो हुन्छ, एउटा यस्तो स्क्रिप्ट बताओस्, मलाई एक हप्ताको समय दियोस्। यदि उसको टेक्निकल मिल्यो भने मार्केट छोड्न तयार हुन्छ।
एक हप्ता पनि चाहिएन दाइ, 2 दिन दाइ।
होइन, एक हप्तामा 2-4 हजार किताब त लिएर राख्छौँ नि हामी पनि,
20,000 खाइदिउँला नि दाइ, के छ र।
मिलाएर देखाओस् नि
हो।
त। हावा
दाइ छोडिदिउँ त्यस्तो कुराहरू। अब त्यो मुला बेच्नेलाई बेच्न दिनुपर्छ। हामीले पनि कति बेचेका छौँ किनेका छौँ होइन। अब त्यो समयअनुसार बेचेका छौँ किनेका छौँ, आपत्ति कुरा भएन।
जबरजस्ती कसैलाई बिक्री गराउनु र एउटा आफ्नो स्वेच्छाले बिक्री गर्नु, प्रफिट बुक गरेर बिक्री गर्नु र एउटा भ्रम देखाउनु, तपाईँको करिब करिब तपाईँ सम्झिनुहोस् नि 10 लाख कित्ता छ, कन्टिन्युस मान्छेले खाइरहेछ, त्यसमा तपाईँको त्यो पनि रोक्ने अवस्थामा मान्नुहोस् 1-1.5 लाख कित्ता बिक्री पनि भयो भने के त्यो आसमान झऱ्यो र त्यसलाई देखाउँदै जुन हल्ला पिटाइन्छ त्यो कतिको ठिक छ होइन?
अँ।
र यो कुराहरूलाई प्लिज ध्यान दिनुहोस्। र फेरि मैले भने 5वटा स्क्रिप्ट बाहेक कसैलाई गफ गर्नु छ भने त्यसको लागि प्लेटफर्म हाम्रो एडजीले पनि दिनुभएको छ वा अरू कुनै प्लेटफर्म पनि युज गर्न सकिन्छ। यहाँ आएर प्लिज न त आफ्नो समय बिगार्नुहोस् न मेरो समय बिगार्नुहोस् है। हाम्रो समय महत्त्वपूर्ण छ। यहाँ अलिक बेर आउँछौँ र त्यस समयमा पनि हामीले यताउता माथि तल गफ गर्न आवश्यक छैन। जब हामी टपिकमा कुरा गरिरहेछौँ टपिकमा कुरा होस्, जब गेम खेलिरहेको छौँ तपाईँ यताउता 10 थरीको कुरा गर्नुहोस् नि, केही फरक पर्दैन। तर प्लिज विभीषणको काम नगर्नुहोस्। रामको नाम भयो, रावणको नाम भयो, तर विभीषणको नाम भयो? आफ्नै भाइलाई गद्दारी गरेको भनेर आयो नि। यो कुरा याद गरौँ है साथीहरू, कहीँ पनि नाम हुनेवाला छैन। तपाईँले सोच्नुहुन्छ दुनियाँले देखिरहेको छैन, दुनियाँले देखिरहेको हुन्छ, दुनियाँले तपाईँलाई जज गरिरहेको हुन्छ। त्यसमै म एउटा कहानी पनि सुनाइदिन्छु तपाईँहरूलाई। म यहाँ केसिएम काठमाडौँ कलेज अफ म्यानेजमेन्टबाट पढेको छु ब्याचलर्स। अनि म त्यहाँ इक्जाम दिन गएको थिएँ। इक्जाम लिखित इक्जाममा पास भएँ। अनि डिस्कसन थियो। डिस्कसनमा टपिक थियो 3 वर्षको ब्याचलर्स ठिक कि 4 वर्षको ब्याचलर्स ठिक। सबैजना 4 वर्षको ब्याचलर्स भनेर गए, म एक्लै थिएँ जो 3 वर्षको ब्याचलर्समा आएँ होइन। अनि 3 वर्षको ब्याचलर ठिक भनेर मैले भन्न थालेँ। त्यो भन्दाखेरि होइन त्यहाँ सबैको फोकस पोइन्टमै भएँ। अनि एकजनाले भन्यो 3 वर्षमा राम्ररी पढ्न सकिन्न, 4 वर्ष भयो भने उसले टाइम पाउँछ पढ्न। मैले जो मुला 3 वर्षमा पास गर्न सक्दैन 4 वर्षमा ग्यारेन्टी लिन्छस् त त्यो पास हुन्छ भन्ने कुरा होइन। डिस्कसन गर्दा एकजनाले उताको प्यानल छोडेर मेरोतिर आए डिस्कसन गर्दा गर्दा होइन, सबै पास भए। तर जसले पार्टी चेन्ज गर्यो नि त्यो फेल भयो, जबकि उसले राम्रो बोलिरहेको थियो, but he was not confident कि उसले के गरेर आएको छ है। जब तपाईँलाई कन्फिडेन्स नै छैन आफ्नो कुराहरूमा भने घरि मेरो कुरा सुन्नुहुन्छ होला, घरि अर्कोको, फेरि अर्कोको, पैसा कमाएर देखाइदिनुहोस् नि। र यहाँ केही केही व्यक्तिहरूले के भन्छ भने दिपेन्द्रको स्क्रिप्टमा कमाएन भने कुन स्क्रिप्टमा कमाउनु भएको छ त्यो पनि आएर डाटा दिनु होला। ए बाबा, त फेल हुने विद्यार्थी त पासै हुन सक्दिनस्, टपर हुने कुरा गर्छस् अरूलाई हेरेर। यसमा हामीले उसलाई कुनै हालतमा पास गर्नु
अब यत्रो समयसम्म अब साथीहरूले अब कमाउन सक्नु भएन त त्यो उहाँहरूमा पनि केही कमजोरी हुनसक्छ होइन दाइ?
आफ्नो स्ट्राटेजी
अब बारम्बार अब एकदमै
स्ट्रेट हुनु पर्यो।
हामीले त भन्दै आएको हो र राइट समयसम्ममा चाहिँ अब गर्नुपर्छ भनेर त बारम्बार भन्दै आएकै हो नि।
र अर्को कुरा भन्छु है, करिब करिब हरेक स्क्रिप्ट अल टाइम हाईतिर छ, अल्ट्रा लो क्यापको केही ब्रेक गर्छन् होला, केही अलिक टाइम लाग्छ होला होइन। र साथी
एभरेजिङ गर्नेले त दाइ अल टाइम हाई बनाइसक्यो जस्तो लाग्छ है मेरो विचारमा।
त्यो त मैले अर्कै भनिरहेको छु साथी, मैले एउटा कुरा के भनिरहेको छु भने हरेक ultra low cap all time हाईमा छ नि। अब अल टाइम हाईतिर हुँदाखेरि यदि तपाईँले त्यही पनि कमाउन सक्नु भएको छैन भने तपाईँ फेल हुनुभएको छ। टिचरले जतिसुकै पढाइदियोस् नि, तपाईँले के गर्नुहुन्छ, कसरी पास हुनुहुन्छ? अब भन्नुहुन्छ टिचर राम्रो छैन। मेरो साथीहरू, म योभन्दा बढी पढाउन सक्दिनँ, योभन्दा बढी मुखमा ल्याएर खुवाउन सक्दिनँ, चाहे कोही राम्रो होस् चाहे कोही नराम्रो होस्। अब अल टाइम हाई सबै पुग्न लागिरहेछ र तपाईँले कमाउनु भएको छैन भने तपाईँ यताबाट उता, उताबाट उता, उताबाट उता कुद्दै बस्नु भएको छ। तपाईँको एउटा कुरा म भन्छु, जोशी 340 रुपियाँ छ अहिले, छ नि, 340 प्लस 65% माइनस 65 भनेको 500 रुपियाँ भयो।
छ दाइ।
त्यो पनि अल टाइम हाईमा आज पनि छ।
हो दाइ, हो एकदम।
ओइ बिबिबी तल ब्लक गरेँ है, गाली दिन सक्दिनँ, नत्र यस्तो गाली दिन्थेँ नि।
सर, हजुरले अल टाइम हाईमा छ भन्नुभयो। अब मैले अस्ति जिआरडिएल सिआरबिएल उठाइरहेको छु। अब म चाहिँ अझै दाजुले अब यो लाग्नु भएको छ भनेर पर्खेर बसिरहेको छु। अब के गर्नु त सर?
होइन ज्योतिषजी, मैले भनेको अर्कै कुरा हो हजुर। मैले
ए, मैले बुझिनँ।
अल टाइम तलबाट अल टाइम हाईतिर आउँदा पनि यदि कसैले कमाउन सकेका छैन भने त्यसले अब कमाइहाल्छ भन्ने प्रश्न उठाएको छु कि ज्योतिषजी, बुझ्नुभयो कि भएन?
हजुर, अलि मैले अहिले बुझेँ सर।
नकमाउने साथीहरू को रहेछ र यहाँ त कमाएन भनेर कसैले भनेको पनि छैन। खै कमाइएछ है दाइको स्क्रिप्ट बाहिर अहिले।
होइन, त्यो 200-300 जना अब त्यो कहिले पास नहुने विद्यार्थी छन् नि, उनीहरू गएर यही गफ गरेर आएको थिए आज।
त्यो ब्याक बेन्चरहरू त त्यस्तै हो दाइ, सधैँ हो, खोट निकाल्ने मात्रै हो टिचरले।
होइन, म पनि त्यहाँ अघि एउटा उयो ग्रुपमा गएको थिएँ होइन दाइ।
हजुर,
अब त्यहाँ एकजना साथीले भन्नुभयो म चाहिँ एकदम लसमा परेँ लसमा परेँ भन्नुभयो होइन। त्यो गर्दाखेरि मैले के भने भने तपाईँ यदि लसमा हुनुहुन्छ भने र यत्रो अब दाइले गरिराख्नु भएको बेलामा पनि तपाईँ लसमा हुनुहुन्छ भने एकछिन ट्रेडिङ नगर्नुहोस्, बरु सबै बेच्नुहोस् तत्काल
एकछिन होइन, उहाँलाई सल्लाह दिने, बेचेर निस्किनुहोस्। म कतिजनालाई दिन्छु यो सल्लाह, तपाईँको लागि मार्केट होइन,
होइन। मैले चाहिँ त्यही नै तपाईँको सजेसन गरेँ, तपाईँ एकछिन चाहिँ तपाईँ बेचेर तपाईँ पहिला चाहिँ आफूलाई रिफ्रेस गर्नुहोस् होइन, त्यस पछाडि चाहिँ तपाईँ अनि फेरि राइट टाइममा इन्ट्री गर्नुहोस् भनेर मैले सुझाव दिएँ।
एन्ट्री गर्ने ठाउँ नै होइन नि बाबा उनीहरूको लागि। उनीहरू जहिले लसै खाने हो, जहिले आएर रुने नै हो, जहिले आफ्नो दोष अरूमाथि लाउनु। जुन दिन त्यो व्यक्तिले भन्छ मैले मेरो कारणले मैले लस गरेँ, त्यो दिन त्यो व्यक्तिले पैसा कमाउँछ। जबसम्म तपाईँले आफूमा कुनै गल्ती नै देख्न सक्नुहुन्न, तबसम्म तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ? आफूमा गल्ती हेर्नुहोस् पहिला, अरूमा दोषारोपण गर्नभन्दा पहिला आफूलाई हेर्नुहोस्, कति सही कति गलत।
होइन।
होइन, एउटा चाहिँ तपाईँको एउटा स्क्रिप्ट तल जानु माथि जानु भनेको त त्यो त स्वाभाविकै हो नि। त्यसमा त कुनै यहाँ कसैले केही गर्नुपर्ने केही भन्नुपर्ने त्यस्तो केही नै छैन नि, हो कि दाइ भन्नु न।
डोनजी, म अलि पछि पछि आएँ ग्रुपमा होइन, मैले राइट मैले खान पाइनँ। भोलिपल्ट सर्किट लाग्दा एकछिनमा मैले किताहरू उठाएँ। अब मैले अहिले चाहिँ घाटा रागो रोइलो भएर 200-400 किता मसँग पनि छ, तर दाजुको स्क्रिप्ट हो यो, अहिले जहाँ छ त्यहाँभन्दा डबल दाजुको नामैले पनि पुग्छ। अहिले बुल आएकै छैन, भर्खर सुरु छ होइन, दाजुको पनि अब राइट भर्नै छ, म पर्खिरहेको छु। अब मैले 2-4 दिन होल्ड गर्न सक्दिनँ, सिफ्ट मात्रै गर्छु भने मैले ब्रोकरलाई मात्रै पैसा बुझाइरहेको छु क्या। अघिल्लो बुलदेखि मैले होल्ड गरेर चाहिँ बस्न सक्ने, अहिले दाजुको स्क्रिप्टमा 2-4 दिन होल्ड गर्न सकिनँ भने पनि त म गलत भएँ जस्तो लाग्छ कि डनजी, के भन्नुहुन्छ तपाईँ?
होइन, यदि विश्वास लाग्छ ट्रेडिङ गर्ने साथी हो होइन, विश्वास लाग्दैन भने अब अरू धेरै स्क्रिप्ट छँदैछ नि।
ए, मैले भने नि यहाँ त 5वटा स्क्रिप्टको कुरा हुन्छ, 350वटा स्क्रिप्टको लागि त गएर कुरा गर्दा भइहाल्यो नि अरू अरू ठाउँमा। अनि यही 5वटा स्क्रिप्टको लागि रोइलो सबै ठाउँ गएर गर्नुपर्ने कारण के?
हो त। अब तपाईँको जान्ने साथीहरूले मजाले पैसा कमाइराख्नु भएको छ होइन, गरिराख्नु भएको छ, त्यो आपत्ति नै छैन होइन। अब यसमा तपाईँको बढो र घटो भन्दैमा कहिलेकाहीँ लस दाइले भन्नुहुन्छ नि, कुनै तपाईँको 10वटा स्क्रिप्ट तपाईँको चाहिँ गर्दाखेरि 7वटा गर्नुभयो भने तपाईँ एकदम फेमस होइन। म पनि तपाईँको कति ठाउँ डुबेको छु भन्ने कुरा त अब दाइलाई प्रश्न थाहा छ होइन। अब हामीले जहिले पनि म भन्ने गर्छु क्या, यदि तपाईँहरू गर्नुहुन्छ भनेदेखि राम्रोसँगले हेरेर गर्नुहोस् होइन। के थाहा दाइले अहिले तपाईँको चाहिँ एसएपी डिबिएल 1100मा आज छ, दाइले चाहनुभयो भने ल 2500 पुऱ्याइदिनुहुन्छ। तपाईँ अब यहाँ रोइलो गरेर हुन्छ त यहाँ? त्यो त हुँदै हुँदैन नि। त्यो त भनेको समय आउँछ, कुनै परिस्थिति आउँछ, भरे तपाईँको 2500 नपुगेर तपाईँको चाहिँ 600मै आउला नि, त्यो पनि तपाईँले सहन सक्नु पर्यो क्या मार्केटमा होइन। त्यो कुरालाई यदि सहन सकिन्छ भने मात्रै मार्केट हो हेर्नु, यदि त्यो कुरा सहन सकिँदैन भने त मार्केट त होइन। त्यो हुँदाखेरि धेरै साथीहरूले अब त्यो यताउता भन्नुभन्दा पनि होइन, समय सापेक्षिक चल्नु नै उचित जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई डर लाग्छ, तपाईँलाई चाहिँ यो स्क्रिप्टबाट चाहिँ लस हुन्छ जस्तो लाग्छ भने तपाईँ एकछिन स्टप लस गरेर बस्न सक्नुहुन्छ, तपाईँलाई साह्रै डर लाग्छ भने होइन, तपाईँ नबस्न सक्नुहुन्छ त्यसमा। अब तपाईँलाई होइन, म चाहिँ दाइबाटै दाइले गरेकै कुरामा चाहिँ म एकदम मलाई चाहिँ राम्रो हुन्छ यस्तो हुन्छ भने त त्यो हिसाबले लाग्नु पर्यो, तपाईँले ध्यान दिनु पर्यो, हामीले भनिरहेको छौँ बारम्बार ध्यान दिनु पर्यो होइन, हेर्न पर्यो त्यो कुरा त। अब तपाईँको चाहिँ यदि बुझ्न सकियो भने चाहिँ सबै साथीहरूले पैसा कमाउनुहुन्छ जस्तो लाग्छ।
ल अर्जुनजी के प्रश्न छ भनेर राखौँ है अर्जुनजी।
ल एउटा कुरा मैले
होइन, छैन, मेरो सबै कुराहरू नै हो, अघिकै कुराहरू छ सब।
जस्तो अब यहाँ सबै साथीहरू नयाँ हुनुहुन्छ भने अब मैले पनि हजुरको स्क्रिप्ट चावडा स्क्रिप्ट लगभग अब 1600मा जिआरडिबिएल उठाएको पहिला, त्यसपछि सप्तकोशी 1400को हुँदा उठाएको थिएँ दाइ, अब सिन्धु 1200 हुँदा उठाएको हो, त्यसपछि सिआरबिएल चाहिँ बरु 1700-1800मा मैले उठाएको थिएँ दाइ। अब यो मेरो डब्लुएसिसी सुरुको पठाइदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरूले झुट बोल्यो, अब दिपेन्द्रको लाइभमा आउँछ सधैँ, यसले चाहिँ दिपेन्द्रलाई सपोर्ट गर्छ भन्नुभयो होला। मैले चाहिँ सत्य कुरा बोल्छु, जहिले पनि इमान्दार भएर बोल्छु। मार्केटले त्यो व्यक्तिलाई मात्रै समर्थन गर्दो रहेछ जसमा प्यासेन्स हुन्छ अनि आफ्नो आफूप्रति इमान्दारिता हुन्छ जो, त्यसलाई मार्केटले दिन्छ। यो कुरा चाहिँ प्रमाणित भयो। म पनि टुप्पो टुप्पोमा किनेको, जसले पनि टुप्पोमा किनेर फसेँ भन्छ, कहिले फस्दैन यो स्क्रिप्टमा दाइहरूको भन्ने कुरा म उदाहरण छु। म पनि यो सबै माथि माथि किनेको हो, त्यसपछि 6 महिना जति भयो लगभग, अब कति घटेर आए कति तल आए, मैले भनेका स्क्रिप्टहरू तपाईँलाई सबैलाई थाहा छ, 6-7 महिना अगाडि किन्नेहरूलाई। अब अहिले म दाइ लगभग पुरैमा प्रफिटमा छु दाइ, त्यो तपाईँलाई पनि थाहा होला। अब भनिसकेपछि अब
होइन झबिन्द्र सर,
हजुर।
यस्तो पनि हुँदो रहेछ कि हामी चाहिँ त हामीलाई चाहिँ के लाग्दो रहेछ, दाइ लाइभ आउनुहुन्छ, दाइले किन्नु भन्नुहुन्छ, यो दिपेन्द्रजीले चाहिँ टन्न अकुत सम्पत्ति कमाउनु भएको छ, सुन्नु न, अकुत सम्पत्ति कमाउनु भएको छ
दाइले किन्न भन्नुहुन्न नि, दाइले किन्न भन्नुहुन्न कहिले पनि। दाइले चाहिँ हिन्ट्स दिने हो, हामीले बुझेर लिने हो नि सर।
होइन, दाइले चाहिँ अकुत सम्पत्ति कमाउनु भएको छ, दाइले चाहिँ कहिले लोस नै बेहोर्नु पर्दैन जस्तो माइन्ड सेट हाम्रो हुँदो रहेछ हामी सानो रिटेलरको होइन। उहाँले तर के हुन्छ भने दाइको चाहिँ एउटा योजना थाहा हुन्छ हामीलाई, हामी यसमा छौँ होइन भन्ने कुरा थाहा हुन्छ। अब त्यसलाई होल्ड गर्न हामीले अलिकति घटेर किन्दा होल्ड गर्न सक्दा चाहिँ राम्रै नाफा बुक गर्ने रहेछौँ। म पनि भर्खर आएको नयाँ नयाँ मान्छे हो होइन, सिक्दैछु। अब केही लस खेपेको थिएँ, त्यताबाट सिफ्ट भएर दाइको मैले ढाँट्नु हुँदैन होइन। जिआरडिबिएल र यो ग्रिन डेभलपमेन्ट जिआरडिबिएल र सिआरबिएल किनेको थिएँ। अहिले म 20% लगभग लगभगमा छु, त्यही पनि अब 10-15% अझै आउला, ठिक छ। मलाई कति मेरो लक्ष्य हो त्यति लक्ष्य लिएर म फेरि 2-4 दिन अरू नचलेको अब यहाँ जोशी छ, जोशीतिर सिफ्ट भएर चुप्प लाएर 15-20 बस्न दिन पनि होल्ड गर्न सक्दिनँ भने त मैले त गर्ने लोस नै रहेछ नि त जस्तो लाग्यो कि मलाई।
अनि जो साथीहरूलाई यो लाग्छ कि मलाई धेरै नाफा छ तिनीहरूलाई डाटा दिइहाल्छु। यो हेर्नुहोस्, एपबाट बताउँछु, तपाईँहरूले पनि एक हप्ताको मात्र हेर्नुहोस्, बढीको हेर्नु पर्दैन। मैले 88बाट 2,16,166 किता किनेको छु, 2,35,000 बेचेको छु। 1110 रुपियाँमा किनेको छु, 1091मा बेचेको छु। 20 रुपियाँ लस प्लस 10 रुपियाँ तपाईँको कमिसन, 30 रुपियाँ लस हुँदा तपाईँको 2 लाख कितामा कति हुन्छ? 60 लाख हुन्छ।
हजुर दाइ,
अर्को 41 नम्बरमा जाउँ होइन, त्यहाँबाट पनि मैले करिब 2 लाख किताको कारोबार गरेँ होइन। तपाईँको 1088मा किनेँ, 1091मा बेचेँ, कमिसन 10 रुपियाँ लाग्यो होइन। यहाँ पनि मेरो 10 लाख भयो। अहिले त मात्र काम के भइरहेछ थाहा छ? मात्र मेन्टेन गरौँ। 1100मा 3 दिन 4 दिन भयो मेन्टेन गराउनु। के भयो भने तलबाट माथि आयो। अस्ति 700 रुपियाँ थियो, 700बाट 1100 आयो, 1200 पुग्यो होइन। 1200 पुगेपछि तपाईँको 1100मा यो जुन बेच्न तछाड मछाड आज भयो होइन, यो नियोजित थियो, एउटा नियोजित तरिकाले होइन। तपाईँको जतिपल्ट त्यहाँ बायर आउँथ्यो सेलर आएर बस्दिन्थ्यो होइन। सो हामीले के बुझ्नु पर्यो भने जति किता हुन्छ त्यति नै बेच्न सकिन्छ। हो राजा मेरै हो, अब के भन्ने। अनि यो नियोजित तरिकाले जब काम गरिन्छ तपाईँसँग जति किता छ त्यति त फाल्नुहुन्छ होइन, त्यसपछि त तपाईँले पाउनुहुन्न होइन। सो यो कुराहरू याद गर्नुहोला है। सो जो जो साथीहरूलाई अप्ठ्यारो छ सुरुमा सन्डे खुल्न बित्तिकै एमकेटीमा फर्स्ट आवरमा फालिदिनु होला, बाँकी बजारले हेर्छ, बजारले सम्हाल्छ, भएन भने माइनस सर्किट लाग्छ। किन टेन्सन लिनु त? टेन्सन लिनुपर्ने आवश्यकता छैन हाम्रो, हामीले हाम्रो टेन्सन आफै लिइहाल्छौँ है।
एकदम ठिक दाइ। हामीले हाम्रो स्क्रिप्ट कसरी चलाउने भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ साथीहरू, चिन्ता गर्नु पर्दैन त्यो कुरामा।
अनि हाम्रो परिवारमा दाजी यो हाम्रो अल्ट्रा लो क्याप को बारेमा जानकारी नै राख्नुहुन्न कि जस्तो पनि लाग्यो क्या दाइ मलाई होइन। जस्तो अल्ट्रा लो क्यापहरू के हुन्छ भने थोरै किता हुन्छ, यसको चाहिँ बढी फ्लक्चुएसन भइरहन्छ। यो घट्दा फेरि हामीले चाहिँ यसलाई एभरेजिङ गर्नुपर्छ, अनि यो बढ्दा फेरि त भत्तै 10-10% सर्किटमा बढ्ने चिजहरू हो नि त यो त। यस्ता कुराहरू हाम्रो साथीहरूले लो क्यापमा चाहिँ गर्नुपर्छ कि। अब यो कुरा अब क्लासै लिने भन्ने कुरा आउन्न हामीले दाइ।
यही सेम तपाईँलाई एउटा कुरा भन्छु, सेम कुरा 900 रुपियाँ पुर्याउन 12 बजाइदिएको थिएँ।
आज 925 रुपियाँ पुग्यो, थाहा नै भएन। कति किता काम भयो थाहा छ? आज 2 लाख किता काम भएको छ सिन्धुमा।
हो दाइ, it's all about trust दाइ।
होइन, 900 रुपियाँ पुर्याउन 12 बजाइदिएका थिए लागेर। के थियो? केही थिएन। हाम्रो मनको डर, आफ्नै मनको डरले खान्छ नि, आफ्नै मनको बाघले खान्छ साथीहरू,
हो, जङ्गलको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ।
मनको बाघले खान्छ। त्यही भयो। सिन्धुमा के भनियो? दिपेन्द्रले बेच्यो, दिपेन्द्रसँग कित्ता छैन यता। ए बाबा, एसएपिडी बोल्न त कित्तै कित्ता छ यार, गएर सेयर होल्डर लिस्ट निकाल्नुहोस् नि। यताबाट पनि सुख छैन, उताबाट पनि सुख छैन, यस्तो पनि हुन्छ।
दाइ यस्तो भएको क्या मार्केटमा अहिले भइरहेको छ भने नि दाइ,
सिन्धुको रोइलो अहिले सप्तकोशीमा सरे ट्रान्सफर गराएको छन् दाइ, दुई चारजना छेपारे प्रवृत्तिकाले
हो त्यही हो, त्यही गरेका छन्।
होइन
त्यो गरेका छन्। त्यो पनि नबुझ्ने साथीहरूलाई के देव परिवारमा गन्ने त नि, म त अचम्मै परेछु।
अस्ति यही झविन्द्रजी हजुरसँग सबैभन्दा बढी सिन्धु होला यो ग्रुपमा, मलाई जस्तो लाग्छ
मैसँग छ त, अझै पनि छ, मैले एक किताब बेचेको छैन।
छ नि। अनि कस्तो अवस्था गरिदिए। हामीले स्ट्राटेजिकली भन्यौँ तपाईँसँग सिन्धु छ भने बेच्नुहोस्, किन यी छिपारू प्रवृत्तिका व्यक्तिहरू निस्कोस् त्यहाँबाट।
हो दाइ हो,
अब निस्केपछि के भयो?
सर्किट लाग्यो।
आफ्नो फ्लोमा बग्यो त अहिले सलल्ल बगिरहेछ।
3 दिनमा फिर्ता आयो जहाँबाट गएको थियो त्यहीँ।
अनुमान त गरेको थिएँ मैले, तर बुझ्नै सकिनँ सर त मैले उठाउनै पाइनँ, कस्तो लाग्यो मलाई अहिले।
जति गर्दा पनि यार अब यस्तो छ कि पेसेन्सै नहुने, अरूको कुरा सुनेर पागल भएर भौतारिएर जो साथीहरू हिँड्नुहुन्छ उहाँहरूलाई राम राम मात्र भन्न सकिन्छ कि। हो, फोमो गराए, फोमो एउटा क्रिएट गराए। के फोमो क्रिएट गराए? आज बेचिहाल्नुहोस् नत्र भोलि तपाईँले बेच्न पाउनुहुन्न। थाहा छ मेरै अफिसमा 3 जना स्टाफ आए, दाजु बेच्नु छ आज, बेचिदिउँ। अरे बाबा, माइनस सर्किटमा बेच्न आउँछन्, प्लस सर्किटमा किन्न जान्छन्,
हरियो हरियोमा बेच्ने, रातो रातोमा किन्ने गरेर ए किन्नु पर्ने उल्टो गरेर राख्ने।
एकदम होइन।
उल्टो गर्छ, किन्छन् रातोमा बेच्छन्।
मार्केटमा मैले चाहिँ अहिले दाइ कस्तो देखिरहेको छु भने नि, अब नयाँ साथीहरूलाई चाहिँ कस्तो भने कुनै कुनै हुन्छ नि, अब विरोधी भन्ने कि अब नेगेटिभ मान्छे भन्ने कि अब दुश्मन भन्ने कि के भन्ने होइन, नेगेटिभ न्युजहरू र मिसलिडिङ न्युजहरूले चाहिँ सर्कुलेट गर्ने क्या, मिसलिडिङ। जस्तै दिपेन्द्र अग्रवाल सरले महँगोमा किनो सस्तो, महँगोमा किनो सस्तोमा बेचो यस्तो गर्ने, होल्डिङ छैन भन्ने, अनि म्यानुपुलेट गर्ने सेन्टिमेन्ट ल्याइदिने क्या। अब अलिअलि फलोवर बनाउने, यतिकै गफ हान्ने ओर्ने, आफ्नो भिडाउने, आफू स्ट्याटस लेख्ने ओर्ने, अब म्यानुपुलेट गर्ने हिसाबले गर्ने। अब नयाँ मान्छेहरूलाई चाहिँ के लाग्छ भने राम्रो मान्छे त त्यो हो जसले राम्रो काम गरिरहेको छ। दिपेन सरले अब त्यत्रो अस्ति बाढी पीडित हुँदाखेरि विराटनगरमा त्यत्रो खोलाको मान्छेलाई यति सहयोग गर्नुभएको थियो। अब साथीहरूलाई यहाँ विराटनगरको मान्छेहरूलाई थाहा छ होइन, अब यहाँ अब हाम्रै प्यानलकै गेस्टहरूलाई पनि थाहा छैन होला त्यो कुरा। अब विराटनगरको मान्छे हामीलाई थाहा छ नि त, दाइले कति 5 करोडकै कति त्यति बेला सहयोग गर्नुभएको छ, चामल दाल तरकारी कति गर्नुभयो कति गर्नुभयो क्या, साथीहरूले त्यो थाहा नै छैन। दाइले आफ्नो के अरे फाउन्डेसन पनि छ, दाइ अलिक फाउन्डेसनको बारेमा भनिदिनु त।
होइन, यस्तो छ कि एड भाइ, म सबैलाई थाहा छ, म कुनै पनि सोसल वर्कको फोटोहरू हाल्न मन पराउँदिनँ। जनरली म फोटो हाल्दिहाल्दिनँ, न म मेरो पावरको लागि मैले नेता वा कुनै ब्युरोक्रेट्सहरूको फोटो हाल्छु। कति हेर्नु भएको छ तपाईँले? र कसैको लागि हामी पीडितलाई हामीले हेल्प गर्दैछौँ भने त्यो फोटो हेराउँदै बस्ने र यो बताउँदै बस्ने कि मैले कति हेल्प गरेँ। पहिला त म भन्थेँ ल साथीहरू यहाँ दिपेन्द्र अग्रवाल फाउन्डेसनमा तपाईँहरू आउनुहोस्, हेल्प गर्नुहोस्, हामी एक एक पैसाको।
आज भोलि के लाग्न थाल्यो, यो फाउन्डेसनको थ्रु आफू मात्र हेल्प गरिदिनु, किन कसैसँग माग्नु पर्यो, किन मैले भगवान्ले यति सक्षमता दिएको छ होइन, हामीहरूले माग्नुपर्ने कारणै छैन यसमा। र फेरि मैले भने आफू सक्षम हुनु पर्यो, आफू मजबुत हुनु पर्यो, दिमागी रूपमा पनि र आर्थिक रूपमा पनि, र दुइटैको लागि तपाईँलाई इमोसनल कन्ट्रोल चाहियो। र फेरि मैले भने हामीहरूले गरेका सोसल वर्कको कुरा नगरौँ, यदि कतै आवश्यकता छ
दाइको लाइभ अड्क्या हो कि हामी अड्क्या हो? हेलो हेलो,
म पनि कन्फ्युज भएँ यार, यो दाइकै लाइभ अड्क्या रहेछ भनेर।
दाइको फोन आएछ कि के रहेछ?
मेरो त पुरै ह्याङ भएछ, म त पुरै।
दाइको ह्याङ भएर रहेछ।
मेरो इन्टरनेट गयो।
हजुर दाइ कन्टिन्यू गर्नु दाइ।
होइन, मैले यही भने भगवान्ले हामीलाई दिएको छ, हामीले गरेका छौँ, तर कुनै पनि सोसल वर्क गरेर त्यसको फोटोहरू हाल्नु पर्दैन। यदि तपाईँले व्यक्तिगत गर्नुभएको छ, मान्नुहोस् सबैको पैसा उठाएर गरेको छ भने त्यो प्रुफ पनि दिनुपर्छ कि पैसा।
एडजी के भनेको छ, एडजी के भनेको छ भने हाम्रो उसमा चाहिँ नि देब्रे हातले दिएको दाहिने हातले पनि नथाहा पाओस् अरे क्या, अथवा दाहिनेले दिएको देब्रेले नथाहा पाओस्।
हो।
हाम्रो सरको कुराको प्रयोजन मलाई त्यही लाग्यो कि।
हो हो, त्यही हो हजुर, त्यही हो हजुर। त्यो बेइज्जत गर्नु भएन नि, जसलाई हेल्प गर्दै हुनुहुन्छ त्यसको फोटो हाल्दै मैले यसरी दिएँ।
अब
अब कोरोनाको बेलामा जब हामी बाँडिरहेको थियौँ, अब एउटा 1 किलो चामल दिइरहेछ, 5जनाले समातेर उसलाई समात्न लागेको छ, भिखारीको त्यही बुझ्न गाह्रो भयो कि दिने भिखारी।
त्यो पनि दाइ कोट प्यान्ट आएर होइन त।
मनको कुरा भन्नुभयो हजुरले।
भनेपछि मलाई त्यस्तो लाग्छ, मिलेर जाऊँ साथीहरू। यी भात्रे भुत्रेहरू थुप्रै आउँछन् जान्छन् होइन, किनबेच चलिरहेको छ। मेरो टोटल फन्ड यो 5वटामै घुमिरहेको छ होइन। तर कसैले भन्छ यो बेच्यो त्यो किन्यो त्यो किन्यो, तर म घुमाइरहेको छु कि पुरै बुलभरि मेरो स्ट्राटेजी।
त्यो त हजुरले गर्नै पर्यो नि त, 5वटा रन गर्नलाई तपाईँले जब अल्ट्रा लो क्याप भनिराख्नु भएको छ भने अब हजुरलाई त हामीले फेरि छोड्न पर्यो नि। 5वटा छोडेर अर्कै इन्डेक्समा जानुभयो अथवा अर्कै सब इन्डेक्समा जानुभयो भने पो कराउनेहरू तपाईँसँग हामी त्यो त हामीले छोडिदिनु पऱ्यो नि तपाईँलाई यो 5वटामा त।
एकदम।
अब त्यो 5वटा कुनमा दाइ हुनुहुन्छ त्यो त आफूले टिएमएस चलाउने हो, त्यो त हाम्रो खुबीको त्यहीँ त हो नि, खुबी देखाउने पैसा कमाउने। दाइको स्ट्राटेजी पहिले बुझेर किनेर प्रफिट बुक गर्दै बेच्ने, फेरि किन्ने बेच्ने किन्ने बेच्ने त गरौँ न साथीहरू, त्यो त आफ्नो खुबी देखाउने त्यहाँ न हो, कसरी देखाउने हो?
एकदम मैले पनि एक कुरा, मैले पनि उहाँको प्याटर्नलाई
दाइले सप्तकोशी बेच्यो अरे, दाइले सिन्धु बेच्यो अरे, दाइले जिआइडिबिएल बेच्यो अरे, त्यस्ता गफले यहाँ केही हुनेवाला छैन साथीहरू, मार्केटको होइन तपाईँहरू। मैले त म नयाँ भए पनि तपाईँहरू झन् नयाँ आइछ, तपाईँहरू नआउनुहोस् मार्केटमा यस्ता कुरा गर्ने भने।
म एउटा कुरा अझै थप्छु है, झबिन्द्रजीले कहिले पनि आएर आफूले किनेको स्टकको कहिले पनि एड गर्नु भएन। हामी सबैलाई थाहा छ, शशाङ्क र मेरो कुरा पनि हुन्थ्यो कि झबिन्द्रजीसँग सबैभन्दा बढी सिन्धु छ, तर पेसेन्स वेट कति गर्न सक्नुहुन्छ त्यो पनि हामी हेरिरहेको थियौँ होइन। झबिन्द्रजीले एकचोटि पनि आएर बोल्नु भएन कि मलाई घाटा छ, उहाँलाई सबैभन्दा ठुलो घाटा थियो।
हो।
जहाँसम्म मलाई लाग्छ उहाँले एभरेज जति गरे पनि उहाँको 3.5 8
ए, एकदम थियो, एकदम थियो भाइ।
होइन, उहाँले किन्न सुरु गर्नुभएको थियो 1080बाट र उहाँले 700 680सम्म पनि किन्नुभयो मलाई लाग्छ
हो।
इभन आजको डेटमा नै एभरेजिङ गर्दै हुनुहुन्छ दाइ।
आज डेटमा पनि। सो यो कुरा बुझ्नु पर्ने नि, उहाँलाई कन्फिडेन्स थियो नि दिपेन्द्र अग्रवाल आएर हान्छ कहिले।
हो हो।
होइन दाइ, यस्तो रहेछ दाइ, मार्केटमा जस्तै अहिले मैले जतिसम्म बुझेको छु एडजीलाई पनि कुनै स्क्रिप्टमा धेरै नै लस छ। झवेन्द्र सर भइहाल्नुभयो, म आफै पनि कुनै कुनैमा लस छु दाइ होइन। मान्छे चाहिँ पोजिटिभ तरिकाले बस्ने हो, कुनै ठाउँमा बस्ने हो, राम्रो सोच्ने हो। फर्दर अब हामी पहिलाको सोच्ने होइन कि अब चाहिँ के गर्नेतिर लाग्ने हो भने जहिले पनि हामी प्रफिटेबल हुन्छौँ दाइ। अब ए त्यसमा डुबे सक्यो, खत्तम भयो, अब त जिन्दगी नै सक्यो भन्नेतिर लाग्यो भने चाहिँ कहिले पनि अगाडि बढ्न नसकिँदो रहेछ दाइ। त्यो एउटै कुरामा ट्र्याप भएर बसिँदो रहेछ क्या दाइ।
अरूले छोडौँ, शशाङ्कले 2350 रुपियाँमा सिआरबीएल किनेको थियो।
2550 दाइ।
दाइ मैले 2379मा किने हो।
होइन, अनि आएर कतिमा बेच्नु पर्यो बाबु? 2300तिर।
हजुर हजुर हो दाइ।
होइन, तर पनि एकचोटि पनि यो भनेन कि दाइ नोक्सान भयो। उसले बुझिरहेछ, हेरिरहेछ। फन्ड
सिन्धु पनि बेचे दाइ लसमा दाइ।
सिन्धु पनि लसमा बेच्यो होइन? सिन्धु त
अब दाइ यो सिआरबिएल दुई सर्किट लागेपछि त अल टाइम हाई ब्रेक हुँदैन त?
हुन्छ नि, मात्र दुई के कति कति के के हेर्छौँ, यो त हेरिहाल्छौँ नि। एक महिनामा विरोधीहरूलाई यस्तो जवाफ, यस्तो झापड लाग्नेवाला छन् नउठ्ने गरी। तर लाज हुने मान्छेले त अहिले नै टिकटक बन्द गर्नुपर्छ।
एकदम एकदम।
जसलाई लाज छ नि अलिकति कि मैले बोलेको कस्तो भयो भने एनालाइसिस गरेर आउनुहोस्। टिकटक
शशाङ्कले प्रफिटमा बेचेको हो भने त्रिसनाजीले भन्नुहुन्छ। त्रिसनाजी आउनु हेर्नु, म अहिले हजुरलाई फोटो पठाइदिउँला। हजुर प्रफिटमा बेचेको हो कि लसमा बेचेको हो भने।
पछिको लट प्रफिट होला।
हो, पछिको हो।
मैले पनि दिपेन दाईलाई मैले अलिक जानकारी दिएको छैन। दिपेन दाई, मैले पनि जिआरडिबिएल अराउन्ड 2.5 लाख रुपियाँ लसमा बेचे हो। शशाङ्क भनिदेऊ त, हो कि
अस्ति दाइ मैले एकचोटि हजुरको अफिस आएको बेला पोर्ट मैले खाली गरेको थिएँ नि जिआरडिबिएलको।
ओ याद छ, याद छ मलाई।
अँ हो, त्यतिखेर एडजीले लिनु भएको थियो 2600 किता। हजुरले जुन दिन उडाउनु भयो त्योभन्दा एक दिन अगाडि 2.5 लाख जति घाटामा बेच्नु भयो क्या उहाँले।
एकदमै। अनि मेरो ब्रोकरले पेले हो हुन चाहिँ, अब त्यही हो, ब्रोकर साथीले साथ नदिएर हो, ठिकै छ। अब त्यही पनि अब दाईको शरणमा आएपछि आज गुमायो भोलि कमाइन्छ भन्ने विश्वास साथ हो। 2.5 लाख कमाए, 2.5 लाख आज गुमाएँ भने 5 लाख कमाउँछु भन्ने विश्वास छ मलाई चाहिँ। अब त्यही हो, लाग्नु चाहिँ पऱ्यो होइन,
तर बेच्ने भन्दा त होल्ड गर्नेले जित्दो रहेछ नि त एड।
होइन स्टप लस गरे हो क्या त्यो।
यस्तो हुन्छ कि झविन्द्रजी, सबैको ट्रेडिङ स्ट्राटेजी सेम हुन्न। म पनि धेरै लसहरू बुक गरिरहेको हुन्छु।
दाइ
के हुन्छ भने जब फन्डको आवश्यकता छ त्यस बेला नाफा र नोक्सान त्यो मतलबै रहन्न कि। तपाईँलाई यो कुरा म बताइदिन्छु, जब तपाईँलाई फन्ड चाहियो, मान्नुहोस् मलाई ब्रोकरको 5 करोड रुपियाँ तिर्नु छ, मलाई फन्ड चाहियो भने मलाई नाफा नोक्सानसँग मतलबै छैन। अब सपोज गर्नुहोस् मेरो मुड आयो, मलाई सन्डे मान्नुहोस् सप्तकोशीमा सर्किट लगाउनु छ भने अरू जुन स्क्रिप्ट जति दाममा पाउँछ म फालिदिन्छु, मुडको कुरा हो। त्यसमा म यो हेर्दिनँ कि कुनमा मलाई नाफा भयो कुनमा नोक्सान भयो। म ओभरअल मेरो पोर्टफोलियोको टोटल भ्याल्यु हेर्छु, म आफ्नो बानी बताउँछु। किनभने यदि मैले एक एक कित्ताको नाफा र नोक्सान हेर्न थालेँ भने त म ट्रेडिङै गर्न सक्दिनँ। भनेपछि मेरो बानी के हो भने टोटल भ्याल्यु हेर्ने हो, न कि तपाईँको एउटा कित्तामा कति नाफा गरेँ एउटा कित्तामा कति नोक्सान गरेँ। यदि मेरो टोटल भ्याल्यु बढिरहेछ भने त्यो ठिक छ, यदि मेरो टोटल भ्याल्यु घटिरहेछ भने त्यहाँ केही गल्ती भइरहेछ, मैले फेरि आफ्नो स्ट्राटेजी रिभिजिट गर्नु पर्यो र हेर्नु पर्यो मैले कहाँ गल्ती गरिरहेको छु र त्यसपछि अगाडि बढ्नु पर्यो।
होइन, मैले त रिटेलरको भन्न खोजेको दाइ, हजुरको अपरेटरको त लस त कति हुन्छ हुन्छ नि, अपरेटरलाई त बेच्नै पर्छ नि, अर्को उडाउनु पर्छ। तपाईँको र हाम्रो फरक हुन्छ स्ट्राटेजी।
मलाई एडजी भन्दा हजुरको वाला स्ट्राटेजी बढी मनपर्छ फ्रेङ्कली कुरा गर्दा। म पहिला जब म सानो थिएँ नि, मैले जिन्दगीमा कुनै स्टक लसमा बेचेको छुइनँ, चाहे मलाई 1 वर्ष रुक्नु परोस् वा 10 वर्ष वा 20 वर्ष, it doesn't matter for me. एचपिसीको इक्जाम्पल दिन्छु, 352 रुपियाँमा किने, 89 रुपिज आयो, 479मा बेच्नको लागि मलाई 19 वर्ष वेट गर्नु पर्यो, 19 वर्ष। तर दिन्छ, 19 वर्षपछि त जति दियो नि त्यति त म कमाउनै सक्दिनँ थिएँ सायद।
यति कुरा बुझ्नु पर्यो कि।
हो, एकदम ठिक हो दाइ। दाइ अनि हाम्रो साथीहरू, मैले हुन त अघि भनिसकेँ, त्यही पनि हजुरकै मुखबाट दाइ, यहाँ साथीहरूले चाहिँ दाइ फाइनेन्समा छिर्नु भएको हो र भनेर भन्दै हुनुहुन्छ, एकचोटि जाओस् दाइ।
एक किता कुनै हालतमा कुनै फाइनेन्सको बाई हुन्न।
बरु पहिला भएको सेल गरिन्छ दाइ होइन?
मसँग छँदा पनि छैन, 10-20 हजार किता कुनैको होला भने होला है। अब त्योभन्दा बाहेक मलाई लाग्दैन मसँग कुनै पनि फाइनेन्स छ। अर्को कुरा फेरि मैले भने, म अहिले मोर अफ ए 5वटा स्टकमा छु। अलिकति सबै अरू सबै स्टकहरू मिलाएर 1 लाख किता होला, त्यो पनि बिस्तारै अफलोड गर्दै गइरहेको छु होइन।
हजुर।
मलाई त्यसको कुनै टेन्सन छैन। 1 लाख किता कुनै ठुलो एमाउन्टको होइन, 10 करोडको होला 1 लाख किता। त्यो 10 करोड बेचेर पनि त्यस्तो धेरै केही तात्विक फरक खाँदैन। म यही रहन्छु र फेरि म भन्छु, मेरो टार्गेट मैले बोलेर कसैले पनि बाइसेल नगर्नु होला, तर म एउटा स्क्रिप्ट 10,000 देखाउँछु भने देखाउँछु। मलाई त्यति त्यो मनमा छ भने छ र त्यहाँ पुर्याउँछु भने पुर्याउँछु। म अलिकति हटेला पनि
साइको छु।
सोचेपछि गर्छु, चाहे जोसुकै आओस्, चाहे जहाँसुकै जानु पर्छ होइन।
ओ
र भगवान्ले आजसम्म सोचेको पुरा पनि गरिदिनु भएको छ।
यो कुरा मार्केटमा नि हुन्छ दाइ। जुन दिन दिपेन्द्र दाईको दिमाग सड्क्यो त्यो दिन के चल्छ भन्ने कुरा कसैलाई थाहा छैन भनेर।
नत्र यदि मलाई आफ्नै लागि सोच्नु थियो भने सिआरबिएल त म सर्किटका सर्किट लगाइहाल्थेँ नि। म यताउता टाउको दुखाइ किन गरिरहेको छु? यताउता टाउको दुखाइ गर्ने कारण यो छ कि जो साथीहरू आश्रित छन् कतै, किनभने म फेरि भन्छु, भगवान्ले मलाई जति चाहियो त्योभन्दा धेरै दिनुभएको छ। अब मात्र मेरो लागि मलाई बाँच्नुपर्ने कारणै छैन। सबै साथीहरूलाई सँगै लिएर जान्छु र सँगै अगाडि बढाउँछु। तर जति मैले प्रयास गरे पनि, 90% साथीहरूलाई मैले हेल्प गरे पनि लास्टमा 5-10% मान्छे त फस्छन्। त्यसमा मैले कोसिस गरेर पनि, मैले चाहेर पनि रोक्न सक्दिनँ त्यो कुरा। यो कुरा एकदम स्पष्ट छ। तर म यसबारेमा मेरो आध्यात्मिक ज्ञानबाट मैले जब यसको बारेमा आन्सर खोज्न प्रयास गरेँ, मैले जवाब के पाएँ भने 10को नराम्रो भइरहेछ भने त्यसमा तैँले चिन्ता गर्नु पर्दैन, 90 जनाको त राम्रो भइरहेछ।
हो दाइ।
सो त्यो कुरालाई मैले आत्मसात गरेर हिँडिरहेको छु। र फेरि मैले एउटा कुरा भने कि हामीहरू भनेको सबैलाई सँगै लिएर हिँड्ने संस्कृतिबाट आउँछौँ। विदेशमा सर्भाइभल अफ the fittest भन्ने अवधारणा हुन्छ। जो मजबुत छ त्यो बच्छ, जो कमजोर छ त्यो मर्छ। हाम्रोमा के छ भने हाम्रो संस्कृतिले के भन्छ भने जो कमजोर छ, जो निर्बल छ, त्यसलाई पहिला हेर्नु पर्यो, त्यसलाई पहिला लिएर हिँड्नु पर्यो।
Thank you so much दाइ।
त्यसको लागि कानुन बनाउनु पर्यो, त्यसको लागि सबै होइन दाइ?
हो, आज महिलाहरूको लागि यति कानुन किन छ हाम्रो संस्कृतिमा? विदेशमा त छैन, वेस्टर्न वर्ल्डमा त छैन त्यो। महिलाहरूलाई यति प्रोटेक्सन किन छ? विदेशमा त भन्छ त केटी छस्, म केटा छु, हामी दुइटै बराबर हो। यहाँ त महिलालाई शक्तिको रूपमा पनि हेरिन्छ। महिलालाई यहाँ तपाईँको अम्बा भवानीहरूको रूपमा पनि देखिन्छ,
धरतीको रूपमा।
धरतीको रूपमा देखिन्छ। भने
हामी जय सियाराम भन्छौँ नि त सर, पहिला टाढा नजाउँ न।
पहिला त सिया आउँछ नि। सो मैले धेरै कुरा यहाँ एक्सप्रेस गर्न सकेको छुइनँ जे मेरो दिमागमा चल्छ, तर यही कुराहरू चल्छ कि।
दाइ पनि अध्यात्म हुनुहुन्छ, अब यहाँ ज्योतिषजी पनि हुनुहुन्छ होइन। अब कृष्णजीले अर्जुनजीलाई जुन कुरा चाहिँ भन्नुभयो नि दाइ कि सबै मेरो शरणमा चाहिँ आउन पर्ने, ईश्वरको शरणमा सबै जानै पर्छ। चाहे तपाईँको जीवन पनि मेरै हो, मै कहाँ आएर मैले नष्ट गर्ने हो, सम्पत्ति पनि मै कहाँ आएर तपाईँको नष्ट हुन्छ, अनि तपाईँ लास्टमा केही पनि रहनुहुन्न, तपाईँ पनि मेरै शरणमा आएर भगवान् म सकेन तपाईँको शरणमा आएँ भनेर जब भन्नै पर्छ भने जब तपाईँसँग छ त्यो तपाईँले नगुमाउँदै चाहिँ तपाईँ गएर भगवान् जे छ तपाईँकै छ, म तपाईँकै शरणमा छु है, टाढा छैन भनेर भन्न पर्छ क्या हामीले भन्ने कुरा एउटा गीताको सार हो दाइ। त्यही भएर जतिसुकै मान्छेसँग जे भयो भने पनि अब हामीले चाहिँ त्यो जुन शरण हुन्छ ईश्वरको अथवा भगवान्को शरणमा हामी छौँ है भनेर भनेपछि त्यो भएको चिज गुम्दैन अरे क्या दाइ।
आजको कुरा बताउँछु है। अहिले पार्टीमा गएर आएको म एउटा, मेरो बुढीले भनिरहेको थियो मलाई, त यार आफूमाथि पैसा खर्च गर्ने गर, किन गर्दिनस् यो पैसा? म तेरो ठाउँ भएको भए त म यति खर्च गर्थेँ। अनि मैले मेरो जब एउटै थियो, म भित्रबाट खुसी छु, म जहाँ छु, भगवान्ले जहाँ नसोचेको ठाउँ थियो त्यहाँ पुर्याइदिएँ। अब खर्चको जहाँसम्म कुरा छ, यो जुन पैसा मसँग छ त्यो मेरो होइन। This is my social responsibility कि मान्छेहरूले मलाई हेर्दाखेरि यो सोचोस् कि मसँग पैसा भएपछि म यो राम्रो काम गर्छु। एउटा रोल मोडल पनि बन्छ। जब मान्छेसँग पैसा हुन्छ त्यसबेला ऊ यङ्स्टरहरूको लागि एउटा रोल मोडल बन्नुपर्छ कि लाइफ भनेको त्यो भ्याप तानेर होइन, तपाईँको रक्सी खाएर वा तपाईँको झ्याप भएर वा ड्रग्स तानेर हुन्न।
84 व्यञ्जन।
र तपाईँको ब्रान्डेड भन्दै जे लगाएका छन् के लगाएका छन् थाहा छैन। टिकटकमा हिट हुनको लागि केटीहरूले नाङ्गै भएर प्रदर्शन गरेका छन् होइन। भनेपछि हामीलाई त्यो चाहिएको छैन। रोल मोडल भनेको सोसाइटीमा केही पोजिटिभ चेन्ज ल्याउनको लागि हामी अगाडि बढ्नुपर्छ। र यदि मै यो मेटलिस्टिक वर्ल्डमा लोभिएर अब गाडीको ठाउँमा गाडी छ, घरको ठाउँमा घर भइसक्यो, घर पनि बुढीकै जिद्दीमा भएको कि एउटा घर हुनुपर्छ, अनि लगाउनुको लागि लुगा छ, बाटोमा हिँड्दा 10 मिनट हिँड्दा 50 जना भेट्छन्, 50 जनाले फोटो खिचाउँछन्, लाइभ बस्दाखेरि 2000 जना छन्। अब चाहियो के? के
एउटा कुरा छुट्यो दाइ, एउटा कुरा छुट्यो दाइ, रिसोर्ट पनि छ त दाइ रमाइलो गर्न जानलाई।
के अब रमाइलो गर्न जान अब रिसाउँछ।
दाइ हामी 1000बाट ठ्याक्कै डबल भयौँ, 2000 भयौँ, अब आधा बेच्न त परेन नि।
साथीहरू एकदम पोजिटिभ सोच्नु, यो नेगेटिभ मान्छेहरू पछाडि लागेर आफ्नो सम्पत्ति स्वाहा गरेर अनि आएर यहाँ नाना थरीका प्रश्न सोधेर के हुन्छ यार?
नै जति लेखे पनि दुई चारजना दाइप्रतिको पोजिटिभनेस छ भन्ने कुरा त माथिको त्यो टुकेले बताइसक्यो नि दाइ, होइन र?
एकदम एकदम एकदम। मान्छे नेगेटिभ भएर
हामी त बढिरहेछौँ नि दाइ, हामी घटिरहेको छैनौँ नि, हामी त बढिरहेछौँ भनेपछि अभियसली दिपेन्द्रको कुरा चाहिँ मान्छेले सुनिरहेछ, दिपेन्द्रको स्क्रिप्टमा कमाइरहेछ त यहाँ छन्, नत्र किन बस्थे र?
बढिरहेको छ।
राजन परिम्याम भोटेकोशी हाली रिजोर्ट है हाम्रो। अब यस्तो पोजिटिभ माइन्डसेट भयो भने पोजिटिभ आउटकम, नेगेटिभ माइन्डसेट भयो भने त्यो मान्छे नेगेटिभ किन भयो भनेर एकदम डिपमा गयो भने, डिप डाउन गयो भने के कुरा बुझिन्छ भने त्यो मान्छे कतै न कतै नेगेटिभ हुनुमा कि त यसको बुढीको प्रेसर होला, बुढीले टर्चर दिइरहेको होला होइन, अब कि त अब साथीभाइबाट एक्लिएको होला होइन, कि त अब कतै न कतै सेयरमा उत्तानो टाङ भएको हुनसक्छ जस्तो लाग्छ है मलाई चाहिँ।
होइन एफजी बिए
नेगेटिभ नभए किन हुनु
होइन एफजी, तपाईँले बिहे गर्नु भएको छैन, कता बुढीको प्रेसर छ?
होइन, अरू साथीहरूको बुझ्छु नि त, कुराहरू सुन्छु नि त। अब गुरुजीकै कुरा पनि सुनौला नि, के छ र सुन त होइन, त्यही नि।
होइन नि गुरुजी, मान्छेले when you are educated then नि, एजुकेटेड भइसकेपछि हामी नोभेलहरू पढ्छौँ होइन, हामीले किताबहरू पढ्छौँ होइन, we are हामी आर्टिकलहरू पनि पढ्छौँ होइन, स्टोरीहरू पनि साथीहरूको पनि सुनिन्छ, अब गफ गरिन्छ। आज हामी साथीहरू पनि भेट भएको थियौँ, गफ पनि के कति कुरा चाहिँ के हुन्छ भने आफूले नभोगे पनि साथीहरूको एक्सपिरियन्स, साथीहरूले भोगेका कुराहरू, सेयरिङको कुराले पनि थाहा हुन्छ क्या ज्योतिषीजी। अब त्यसरी लिउँ न, अब म सानो छु भन्दैमा, म बच्चा हो भन्दैमा मलाई थाहा हुँदैन भन्ने छैन नि त, त्यस्तो कुरा हुन्छ क्या।
तर एडजी तपाईँमा एउटा चाहिँ एक्स फ्याक्टर छ जो त्यसलाई अब झन् अझै बढाउँदै हुनुहुन्छ, यतिको बुझ्नु पनि हुँदो रहेछ, खुसी लाग्यो कि मलाई।
अब
बिहे गर्दैन अब एडले।
गर्ने त बिहे चाहिँ गर्ने होइन, तर अलि लेट गर्ने मेरो विचार हो क्या, लाइफ जिएर गर्ने भन्ने प्लान हो। के हो?
म सजेसन दिउँ तिमीलाई, बिहे नगर होइन, बच्चा एउटा राम्रो एडप्ट गर होइन, र उसको पनि लाइफ बन्छ, तिम्रो पनि लाइफ बन्छ।
हजुर होइन, कुरा त एकदम सही हो दाइ, यो त मान्नु पर्ने नै कुरा हो हुन त।
साँच्चै म
फेरि एडजीको चिनामा शुक्रले मान्दैन दाइ यो त।
राशि फेरि दिपेन्द्र सरकै पर फेरि गाह्रो छ नि ज्योतिष सर।
हो।
कहिले काहीँ के लाग्छ भने यो टाढा कतै गइदिउँ होइन, जहाँ तपाईँको अलिकति यो करप्सनहरू भन्दा होइन, अलिकति यो सिस्टम जहाँ अलिकति राम्रो छ त्यहाँ गइदिउँ होइन। फेरि यस्तो लाग्छ यार, यो जहाँ छौँ त्यहीँ ठिक छौँ होइन। अब यही हो, जस्तो बुढी छ त्यसैसँग त्यही दुनियाँको सबैभन्दा राम्रै छ भनेर हिँड्नुहोस्, समस्या आउँदैन। अब अरूको बुढीलाई राम्रो, आफ्नो बुढीलाई नराम्रो हेर्नुभयो भने त समस्या आइहाल्छ नि, के गर्ने त्यो है। आफ्नै बुढी ऐश्वर्या राई हो भनेर सोच्नुहोस्, आफ्नै गर्लफ्रेन्ड सबैभन्दा सुन्दर छ भनेर सोच्नुहोस् होइन, त्यहाँ भए पुग्छ कि।
बुझ्नुभयो जी, यस्तो रहेछ कुरा।
अब मेरो बुढीलाई थाहा छ म यहाँ गेम खेल्छु, रेकर्डिङ गरेर हाल्छ होइन, बुढीलाई पठाउँछ, बुढीले भन्छ ठिकै छ। त्यो टिकटक पछि उसले हाई हेलो पनि गर्न पाउँदैन, मलाई थाहा छ मेरो बुढासँग परिचित
हो हो,
होइन।
पोजिटिभिटी भयो भने चाहिँ सबै कुरा हेल्दी तरिकाले जान्छ नि दाइ, होइन?
र अर्को एउटा क्वेसन सोधिरहेको छ है साथीहरूले, यो गुड न्युज यो 5000 पुगेको दिन दिउँला, अहिले 2 दिन छुट्टी पनि छ, जुन बेला दिउँसो राति जुन बेला 5000 यो पुग्छ गुड न्युज दिन्छु पक्का
ल विचार गरौँ है साथीहरू, विचार गरौँ ल।
है। सो त्यसको लागि अलिकति मिहिनेत गर्नुपर्छ। आज त मुड पनि थिएन होइन, साथीहरूलाई मिहिनेत गराउने र लाग्ने होइन, नत्र गुड न्युज पाउनुहुन्छ। र फलो नगरेका साथीहरूले फलो गर्नु होला ताकि 5000 यो पुग्न सकोस्, त्यति हो कुरा।
स्याटरडे नाइट चाहिँ समग्रमा हामीले गर्न सकिन्छ जस्तो लाग्छ है दाइ, अलिक एनर्जेटिक पनि हुन्छ विकेन्ड मनाएपछि। स्याटरडे नाइट गर्नुपर्छ।
2 दिनको एकदम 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 यसमा कुनै डाउट छैन होइन।
अहिले सन्डेको लागि अब सधैँ गुड न्युज लिने बानी परिसक्यो दाइ, सन्डेको लागि पनि एउटा केही गुड न्युज दिनु छोडिदिनु होला, त्यही सम्झेर सुत्ने त हो हामी।
होइन, अब सुत्ने, 2 दिन छुट्टी मनाउने, केही न्युजको लागि नपर्खिने। यो 5 पुर्याएपछि सन्डे आउने गुड न्युज चाहिँ दिन्छु। र अलिकति तपाईँहरूले कुरा गर्दाखेरि सन्डे के हुनेवाला छ त्यो त बुझिसक्नुभयो होला। मैले अब त्यसमा धेरै इनडेप्थ नजाउँ, नत्र आफूलाई नै गाह्रो हुन्छ त्यहाँ। धेरै यहाँ के हुन्छ भने यहाँ सुनेर जान्छन् अनि हामीलाई नै हिर्काउँछन्।
हो हो हो, होइन अघि नै हाम्रो प्रभातजीले चाहिँ अलिकति हिन्दी सक्नु भएको छ त, धेरैजनाले बुझिसक्नुभयो त यो कुरामा। अब जतिजनाले ग्र्याब गर्नुहुन्छ ग्र्याब गर्नुहुन्छ, नगर्नेलाई जे सियाराम।
आज म अन्तिम भनिसकेँ, जो यहाँ साथीहरू आउनुहुन्छ, यदि आज मैले वार्निङ दिएपछि पनि त्यस्तो भयो भने म उहाँहरूसँग कुनै डिस्कसन, दोहोरो कुराकानी जसलाई भनिन्छ, म गर्नेवाला छुइनँ। म सिधै ब्लक गर्छु, डिलिट गर्छु, लाइभबाट नाम गयो गयो, सिद्धियो। जहाँ गएर कुरा काट्नु छ काट्नुहोस्, केही फरक पर्दैन। बालै मेरो बाल यो कपाल छ नि एउटा, यो पनि उखाड्न सक्ने, उखाड्न त छोड्नुहोस्, छुन सक्ने कसैको हैसियत छैन।
दाइ लाइभबाट लाइभबाट होइन दाइ, मनबाट डिलिट हुन्छ दाइ।
मनबाट डिलिट।
हेलो हेलो।
के छ बा जेनिसा बाबा?
होइन हजुरलाई यहाँ मलाई त उता गएर गएर हजुर साह्रै रिसाउनु भयो भनेर लाइभ काटेर आएको, के भएर सबैजना भन्दै हुन्थ्यो
रिसाएको छैन, आफ्नो कुरा राख्नु।
रिसाउनु भयो।
हेल्दी डिस्कसन चलेको थियो जेनिसाजी।
जेनिसा,
ए होइन, मलाई सबजनाले भन्नुभयो अनि आउनु आउनु भनेर।
तिमीहरूले मलाई रिसाएको देखेकै छैन। कसैलाई यो सोध्छ मलाई म कस्तो रिसाउँछु हेर्नु छ वा बुझ्नु छ भने प्रवेश छ नि शशाङ्क,
हजुर दाइ, हजुर दाइ।
उसँग गएर सोध्नु।
होइन, प्रवेशले अस्ति भनिसक्यो त, म घरमै सुतिरहेको बेला पनि दाइको फोन आयो भने फोनको रिङ बन्द हुनुभन्दा अगाडि म अफिस पुगिसक्छु। मैले थपाइसकेँ दाइ त्यहाँबाट।
होइन, मलाई चाहिँ भन्नुभयो क्या, त्यही भएर के भएछ भनेर।
अहिले त तपाईँहरूले मेरो बेस्ट भर्जन हेर्दै हुनुहुन्छ लाइफमा। मैले फेरि भने मेरो रेस्पोन्सिबिलिटी छ साथीहरूप्रति भनेर म चेन्ज भइरहेको छु। दुईजनाले मेरो रिस राम्ररी हेरेको छ कि त प्रवेशले हेरेको छ कि मेरो बुढीलाई आएर सोध्नु। ऊ मसँग गाडी बसेर भगवान्लाई प्रे गर्दै हिँड्थ्यो, यसको झगडा नहोस्, यसको झगडा नहोस्।
होइन दाइ,
तपाईँ हजुरले आफै प्रे गरे, आफै झगडा गरे, आफै प्रे गरे।
म प्रे गर्छु, म त ठोक्छु, 5वटा ठोक्छु एउटा गन्छु। मेरो बानी त्यस्तो छ होइन। भन्छु कि 5वटा भयो, तपाईँले कसरी एउटा भन्नुभयो? म गन्तीमा जिरो छु बाबा, के गर्नु, 5वटा ठोक्ने आफ्नो त बानी।
मैले भने त भने सक्यो कुरा होइन दाइ, end of the topic.
End of the topic.
दाइले भनेपछि सक्यो के।
एउटा रिसाएको भिडियो हाल्नु न सर अरे, उहाँ हेर्नु न गएर हालिरहेको छु त।
ए मेरो रिसाएको भिडियो खोज्नुहोस् नि युट्युबमा गएर, कस्तो बवाल गरेको छु सेभनमा, नेप्सेको र सेभनको भिडियो निकालेर हेर्नु होला। कहाँ हुनुहुन्छ यार, युट्युबमा हालेको चिज त कहीँ जाँदैन।
दाइ
दाइ मैले हजुरसँग नजोडे पनि त्यो त मैले देखेको थिएँ।
राइट पास गर्दा पनि हो दाइ।
त्यो त केही होइन, त्यो धेरै धेरै लोवर भर्जन हो।
त्यो त्यहाँ धेरै सभ्य भएको छु भन्नु, त्यहाँ धेरै सभ्य भएको छु।
होइन, टाइम परिस्थितिले हो, टाइम परिस्थितिले पनि हो न त।
अब मलाई मान्छे के भयो भने
रिसाउनु भयो भने उत्तानो पार्नुहुन्छ भनेको छ नि यहाँ।
अस्ति
एकछिन ल सुन्न सुन्न।
एकजना साथीले करिब करिब कति 5.5 करोड रुपियाँ मसँग लगेको थियो। उसको गाडीमा बसिरहेको थियौँ होइन, अनि गाडीमा बसिरहेको थियौँ, उसले भन्यो कि मसँग पैसा छैन, म तँलाई जग्गा पास गरिदिन्छु यताउता गरेर कुरा गर्यो। म प्रवेश दुवैजना र एकजना अझै थियो उसको साथी कोही, सँगै गएको थियौँ। म गाडीमा अगाडि बसिरहेको थिएँ। उसले के गर्यो भने जसरी जग्गा पास गराउनको लागि उसले आफ्नो जग्गा देखाउनु पर्यो नि, उसले देखाउन थाल्यो जेनिसाको जग्गा होइन, शशाङ्कको जग्गा। मैले भने यो तेरो जग्गा होइन भने त किन, त्यो तपाईँलाई के मतलब, मैले भोलि झन्झट त मलाई पर्छ नि, मलाई कसरी मतलब छैन, मलाई तेरो नाममा भएको जग्गा देखा, मेरो नाममा जग्गै छैन। अनि मैले भने मेरो पैसा दे नत्र, होइन पैसा पनि छैन अरे होइन। त्यो डिस्कसन हुँदा हुँदै उसले गाडी रोडमा उभ्याइदियो। उभ्याएपछि होइन कुरा गर्न थाल्यो। म ओर्लेपछि एक लात्ती हाने, उसको खुट्टा फ्र्याक्चर भयो होइन। त्यसपछि त्यहाँ त्यतिमै त्यो रोडमा गाडी उभ्याएको थियो, त्यहीँ अलिकति त्यो घम्सा घम्सी हुन थाल्यो, मोटरसाइकलहरू गाडीहरू सबै रोकिन थाल्यो। र जसरी म हिर्काउनेवाला थियो प्रवेशले भने दाइ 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 क्यामेरा छ दाइ, क्यामेरा छ दाइ, सबैको हातमा क्यामेरा छ दाइ, त्यो भनेर त्यहाँबाट चुप्प लागेर निस्केको।
होइन दाइ, हो हुन पनि पर्छ नि दाइ, हो।
होइन नि, रिस भने त उठिहाल्छ, तर सोसियल स्टारडमहरूको पनि त विचार गर्नु, जसलाई उठ्छ नि रिस त।
होइन
भोलि यस्तो क्या एग्रेसिभ भइन्छ, तर भोलिको रिजल्ट के हुन्छ भन्ने कुरा त बुझ्नु पर्यो नि त्यो त।
बुझ्नु पर्यो नि त्यहाँ। अब यो एउटा कुरामा यदि म मेरो नाम नभएको भए मेरो रिस यति कडा छ कोही मान्छेले झेल्न सक्दैन कि म जस्तो व्यक्तिलाई।
हो।
खानै पर्ने भयो कि त्यो त।
मलाई मेरो बुढीले के भन्छ थाहा छ, बिहे हुँदा त तपाईँ राक्षस हुनुहुन्थ्यो, मैले तपाईँलाई अब म तपाईँलाई हेर्दा त म भगवानै हेर्छु।
तपाईँको एरेन्ज म्यारेज भएको कि लभ म्यारेज भएको?
एरेन्ज कहाँ लभ
दाइको जमानामा कहाँ
बिचरा नमजाले फसेछ नि म्याम, म्याम नमजाले फसेछ।
दाइ पहिला यसो होला नि त दाइ, पहिला रत्नाकार पनि पहिला त्यस्तै थिए, पछि चाहिँ विद्वान भयो, दाइको पनि त्यही चेन्जेस आयो होला।
होइन। मान्छेहरूले चिन्न थालेपछि अलिकति गाह्रो हुन्छ। म यो लाग्छ, नचिनेको भए टेन्सन नै हुन्न कि त्यहाँ। जब चिन्न थाल्छन् मान्छेहरू, म भने नि अब बाटोमा हिँड्दा पनि मान्छेले हेरिरहेको हुन्छन्, कतिले आएर कुरा गर्छन्, कतिले फोटो खिचाउँछन्। त्यो अनि यस्तो लाग्छ कि मैले के गल्ती त गल्ती गरेँ भने मान्छेहरूले नराम्रो इक्जाम्पल सेट हुन्छ। त्यो सबैको रेस्पोन्सिबिलिटी हो है साथीहरू, यो मेरो मात्र होइन।
त्यो कुरा हामीले थाहा पाएको छौँ दाइ। जस्तो पहिला लाइभमा हजुरले त्यो कसै कसैले चाहिँ केही कमेन्ट लेख्दाखेरि हजुरले त्यतिखेरै रियाक्सन दिनुहुन्थ्यो नि त 6-7 महिना अगाडि, तर अहिले हजुरको धेरै चेन्ज आइसकेको छ नि, त्यसलाई तपाईँले इग्नोर गर्नुहुन्छ अहिले।
अन्त यस्तो अन्त सोसियल मिडियाले गर्दा पनि एकदमै छिटो हुन्छ क्या।
त्यो धेरै चेन्ज भएको हामीले आफ्नै आँखाले देखिएछ।
हो, एकदमै।
होइन, त्यसमा त अर्कै अलिकति प्रयास भयो। के भयो भने जब मान्छेले गाली दिन्थ्यो, आएर माथि गाली केही बोल्थ्यो मान्नुहोस्, अनि म रियाक्ट गर्थेँ। अनि यहाँ दिदी बहिनीहरू पनि बस्थे, अरू बस्थे। अनि मैले अफिसमा गएर डिस्कस गरेँ यो कुरामा, हाम्रो प्रवेशहरू सबैलाई राखेर, यार यस्तो सोसियल मिडिया लाइभ चलिरहेको हुन्छ, आएर कसैले गाली दिन्छ, गाली दिएपछि हामीले दिनुपर्छ। अनि होइन दाइ तपाईँले गाली दिनु भएन, राम्रो लाग्दैन। अनि मैले अनि के गर्नु भने दाइ तपाईँ सोच्नुहोस् अनि हामी गफ गरौँला। अनि मैले त्यसपछि एउटै कुरा भन्न थालेँ, जसको जस्तो संस्कार त्यसले त्यही त गर्छ, त्यो बोलेर
तपाईँको मेरो डिस्कस पनि धेरैचोटि परेको छ नि होइन त?
होइन। सो यो एउटा कुरा हामीले के भयो भने अब मलाई टेन्सन पनि हुँदैन, पहिला टेन्सन हुन्थ्यो, अब त्यो पछि गाली दिने पनि सिद्धिसकेँ।
दाइ एउटा प्रश्न आइरहेको दाइ,
हजुर,
उसले 5 करोड लियो, त्यो एक लात्तीमै सकेको हो भने त हामी पनि त्यस्तो लात्ती खानलाई रेडी छौँ भन्दैछ।
एनएफएस वाला हो क्या तपाईँले भने?
तपाईँहरूलाई थाहा छ छैन, मैले बोलेको पनि छैन, मेरो पर्सनल प्रब्लमहरू छ। एउटा ब्रोकर अस्ति तडीपार थियो, अर्को एउटा ब्रोकरको 4जना डाइरेक्टरको पक्राउ पुर्जी जारी छ, उनीहरू सम्पर्कविहीन छन्, भागेका छन्, गाडीको डिक्कीमा छुपेर भागेको छन्। मेरो पैसा पचाउन त ब्रह्मै आउनुपर्छ बाबा, त्यति याद गर्नु होला।
तिनीहरू पानी मुनि गए पनि तानेर ल्याइहाल्छ नि दाइ, तिनीहरू त
पानी होइन पाताल लोकबाट पनि ल्याइन्छ।
लाइभ सुनिरह होला, ओए के छ हालखबर, पैसा फिर्ता दिने होइन भाइ?
सबैलाई आफ्नो पैसा डुबेपछि मेहनत गर्ने मान्छे सबैलाई टेन्सन हुन्छ। मलाई 13 महिनासम्म लफडा पर्यो, 13 महिनापछि मैले थर्काएर उठाएँ पैसा होइन। तर झुक्नु चाहिँ हुँदैन क्या, झुक्नु चाहिँ हुँदैन कोहीसँग, आफू गल्ती गर्नु हुँदैन, झुक्नु चाहिँ हुँदैन।
जेनिसा म्यामको पैसा खाने को हो? को हो जेनिसा म्यामको पैसा खाने? हेत्तेरिका।
मलाई अचम्म लाग्छ है साथीहरू, एउटा
हाम्रो झन् खतरा कहानी छ हाम्रो।
सर।
2 + 2 4 हुन्छ। लेजरमा ब्रोकरको पैसा देखिरहेछ, हामीसँग उसको चेक छ। नियमकारी निकायलाई गुहारेको गुहारे 3-4 वर्ष भइसक्यो, नियमकारी निकायले त्यहाँ कुनै चासो नदिनु भन्छ कि उसले बोलाइरहेछ, तपाईँ जानु भएको छैन। यस्तो देशमा हामी बसिरहेछौँ। नियमकारी निकाय मात्र कमिसन खान, मात्र बदमासी गर्न, भ्रष्टाचार गर्न छ। बुझ्नुहोस् यो कुरा। आज 20 नम्बर ब्रोकरले 22 करोड खाएर बसेको छ, कसैको बाउले केही उखान, किनभने 22 करोडको एक दिनको ब्याज लाखौँमा हुन्छ। उसले एउटा व्यक्ति आउँछ ल 1 लाखले, ल 2 लाखले, उसले त म्यानेज गर्छ।
होइन, अहिले 20 नम्बर ब्रोकरले त कारोबार गरिराखेको छैन र।
त्यही त सोधेको, यदि इन्डियामा भएको भए सेबीमा कम्प्लेन लिएर जाऊ त 2 मिनटमा लाइसेन्स खारिज हुन्छ, पैसा 10 मिनटमा तिम्रो खातामा आउँछ, 15 मिनटमा ऊ जेलमा हुन्छ ब्रोकर।
हो।
त्यही त, म त कारोबार गरिरहेको देख्छु त जस्तो लाग्छ मलाई।
त्यही त भनेको, त्यही त भनिरहेको छु।
जबसम्म एकदम एकदम जबसम्म नेपालमा नि दिपेन सर यो लाइफ टाइम प्रिजन र पेनाल्टी डेथ यो दुइटा रुल आउँदैन नि तबसम्म यहाँ के हुँदैन। कमसेकम रुल स्ट्रिक्ट हुँदै गइसकेपछि कतै न कतै डर लाग्छ। अब यस्तो करप्सनले त मलाई लाग्छ करप्सन नै मेन जड हो क्या। अब करप्सन भएन भने त नियममा ट्र्याकमा जो पनि मान्छे लागिहाल्छ नि, यो स्वाभाविक कुरा हो। तर हाम्रो अब के भन्ने, अब यो सिस्टमै करप्टेड भयो जस्तो लाग्छ क्या मलाई चाहिँ, तलदेखि माथिसम्म करप्सन। अनि त्यो भएपछि त अब कस्तो हुन्छ भने अब तलको पिउन करप्सन छ भने माथिको मन्त्री करप्टेड छैन भने चाहिँ कस्तो हुन्छ भने केही न केही हुने सम्भावना छ। तर यहाँ त के छ, तलदेखि माथिसम्म भइसकेपछि त अब न्याय पाउने मान्छेले न्याय पाएन क्या। अब दिपेन सरको केसमा जस्तै यो 20 नम्बरवाला कुरामा यो अहिलेदेखि नि दाइले यो लगभग लगभग 6 महिनै भयो जस्तो लाग्छ मलाई यो कुरा। अब दाइको अब धेरै पैसा
धेरै भइसक्यो।
अर्को कुरा, मन्त्री बन्यो भने करप्सन गर्नेलाई लाइफ टाइम इम्प्रिजमेन्टको नियम ल्याउँछु, जिन्दगीभरि।
त्यही त।
यदि कसैले, दुईटा कुरा छ नेपालमा, तपाईँलाई थाहा छ, तपाईँले भिडियो गर्दा प्रहरीले भिडियो गर्न दिँदैन तपाईँलाई। हजुरहरूलाई थाहा छ कि छैन यो कुरा? तपाईँले पब्लिक प्लेसमा भिडियो गर्न मिल्यो, तर प्रहरीसँग गफ गर्दाखेरि भिडियो गर्न मिल्दैन रे, थाहा छ? सो म कुनै बेला पनि यदि यो मन्त्री भयो भने पब्लिक प्लेसमा जहाँ पनि भिडियोग्राफी गर्न पाइन्छ, कसैको बाउले रोक्न नसक्ने, पहिलो कुरा त यो। दोस्रो कुरा, कसैले करप्सन गरेको कुनै पनि प्रुफ ल्याएर दिन्छ भने त्यसलाई लाइफ टाइम इम्प्रिजमेन्टको नियम।
होइन दिपेन सर, लाइफ टाइम मात्रै होइन क्या, परिवारलाई जेल हाल्नुपर्छ क्या दिपेन सर, अनि हुन्छ केही।
परिवारले केही गरे हुँदैन नि त
तपाईँ यस्ता कुरातिर
परिवारलाई
परिवारले
लाग्नुभयो, सुन्नु, तपाईँ यस्ता कुरातिर लाग्नुभयो भने तपाईँलाई
एफजीको फेरि नियम डर छ है।
म त फेरि डिक्टेटर हिसाबको हो नि त मेरो फेरि सोच।
दुनियाँ इस्यु बनाएर पहिला तपाईँलाई थुन्छ।
होइन, त्यो एडजीको भ्रष्टाचारले गर्दा अब जस्तो परिवारमा
दाइ 84मा, अब 84मा चाहिँ हजुर उठ्नु पर्यो दाइ, अरू भने त्यही हो। 84मा हजुर उठ्नु पर्यो दाइ, अरू भने त्यही हो दाइ। अब
यो होइन, मलाई म त हेर्छु अरूलाई जेल हालौँ नहालौँ यिनीहरूले मलाई
होइन दाइ, एडले भनेको ठिक छ दाजु, त्यो सम्पत्ति चाहिँ जफत गर्नुपर्छ जेल नहाले पनि।
यदि तपाईँ सम्पत्ति जफतको नियम एकदम स्पष्ट छ।
हो एकदमै।
यदि तपाईँले बन्दमा कसै कुनै पनि सार्वजनिक सम्पत्ति वा व्यक्तिको सम्पत्तिलाई हानि नोक्सानी गर्नुभयो भने त्यो त्यसकै सम्पत्तिबाट, एका घर परिवारको सम्पत्तिबाट असुल उपर गरिनेछ।
वाह वाह।
जसरी त्यो अस्तिको आन्दोलन तपाईँको तिनकुनेवाला, जो जो व्यक्तिहरू क्यामेरामा त आए नि, ती व्यक्तिहरू त्यो क्यामेराबाट स्पट गर्ने, त्यसको फोटो तपाईँको अखबार र सोसल मिडियामा हाल्ने कि यो व्यक्तिहरूको सूचना दिने व्यक्तिहरूलाई तपाईँको 10,000 इनाम, र उनी ती व्यक्तिहरूको पुरै सम्पत्तिबाट पैसा उसुल उपर गरेर त्यो बिल्डिङवाला जसको हानि नोक्सानी भयो उसलाई दिने, त्यो नियम हुनु पर्यो। भ्रष्टाचार गर्नेलाई जिन्दगीभरि जेलमा जेल चलानी हुनु पर्यो। तेस्रो कुरा, आम माफी कुनै पनि भ्रष्टाचारीले पाउँदैन, बरु मर्डर गर्नेले आम माफी पाउँछ, तर भ्रष्टाचार गर्ने मान्छेलाई आम माफी पाउनुहुन्न। अनि देश बन्छ। अनि यत्रो देश छ, यति यति एउटा पिस अफ केक जतिको देश हो, यसलाई बनाउन एक वर्ष पनि लाग्दैन। तर सबैजना आफ्नो गोजी गरम गर्दै, कसैले तपाईँको दुबईमा एकाउन्ट खोलेको छ, कसैले पनामामा, कसैले त्यो के भन्छ तपाईँको स्विजरल्यान्डमा, मरिसियस,
मरिसस।
स्विस ब्याङ्कमा।
त्यही। अब देश कहाँबाट बन्ने यार? मेरो निकाल 10 रुपियाँ कुनै देशमा निकालिदेऊ त। अनि भन्छन् मान्छे कडा, दिपेन्द्र धेरै कडा बोल्छ। ए बाबा, सत्य बोल्छु, अलिकति पच्दैन होला, त्यति हो कुरा। कहिले माथि तल गरेको छैन, डर लाग्दैन।
लो नमस्ते नमस्ते। सरलाई रमा बस्नेतलाई पक्राउ गरे झन् लग्नु फेरि लग्ने भयो कि नेपालको कानुन त।
कसलाई?
रमा बस्ने टिकटकर।
एउटा टिकटकरलाई लगाएको थियो नि।
मैले अस्ति हजुरलाई त्यो नोटिस हाल्दै थिएँ त, हेर्छेन
रमालाई लगेको थियो।
तर फिल्टर
त्यो? मैले हालेको थिएँ।
सरकारको विरुद्ध त बोल्नै हुँदैन है दिपेन्द्र सर।
लाउने है त्यो दिदीले पनि बाबा, त्यो अदालतबाट बाहिर आउँदा त कस्तो देखिन्थिन्।
कस्तो कुरा गर्नुहुन्छ, 15 दिन लगेर हिरासतमा राख्दा चाहिँ के हिरो नि भएर निस्किन्छ त मान्छे?
ऊ त नेता भएर निस्क्यो त हौ जेनिसा सिस्टर, फुलमाला।
हिरासतमा जस्तो राम्रो खाना, हिरासतमा जस्तो राम्रो लाउन बाहिर हुन्न।
त्यही त, पुरै मिस नेपाल भेट्न गए जस्तो भएर निस्किन्छ त हिरासतबाट 15 दिन आउँदा।
अनि जेनिसा म्याम मेकअप गर्नै पर्छ त नि, अब मेकअप गरेर पनि राम्रो हुन्छ नि त, सेल्फ पनि त राम्रो हुन्छ
झबिन्द्र
हेर केटा हो,
नि।
सर,
मेकअप भनेको छोरीको गहना हो भाइहरू, गर्नै पर्छ। मेकअप नगरेको केटी तिमीहरू हेर्छौ, हेर्दाखेरि एउटा
झबिन्द्र सर,
गहना हो,
कुरा गर्छौ अर्को कुरा गर्छौ।
झबिन्द्र सर,
गहना हो।
हजुर म्याडम,
एडी भाइ,
मेकअप गर्ने, राम्री हुने, हिँड्ने चिटिक्क पर्ने छोरी मान्छेको यो गहनै हो।
राम्री त नेचुरल हुनुपर्छ हौ, कहाँ
वासिस त भाइ एडी वासिस त नेता भएर आउनुभयो त। अनुहारको कुरा जस्तो भए पनि अब 84बाट उठ्ने कुरो भयो त उहाँको।
जिन्दगीमा नेता चाहिँ म कहिल्यै हुँदिनँ, यो ठग्ने काम चाहिँ म गर्दिनँ।
दाइको भिजन, दाइको के अरे मार्गदर्शन, दाइको स्ट्राटेजी, दाइको जुन हाम्रो छ नि सपनाहरू, यो कुराहरूले त दाइ जस्तो त अहिलेसम्म यो नेपालमै होइन यो वर्ल्ड
कोइरालाको पालाको मान्छे हो नि त, अहिलेको पालाको होइन नि त।
अस्ति भर्खरैको पाला हो नि, अस्ति भर्खरको पाला हो।
कोइरालाहरूबाट सिक्नु के, कोइरालाहरू त्यस्तै हुन्छ।
ल यहाँ एउटा पोल आएको साथीहरू, एउटा पोल आइसकेको छ, सन्डे के हुन्छ सप्तकोशी, पोजिटिभ कि नेगेटिभ? ल जाओस्,
पाठकले कस्तो सान दिन्छ अस्ति देख्नु होला नि।
कमेन्ट गरौँ साथीहरू है, माथि कमेन्ट गरौँ। दाइको ठ्याक्कै टाउको माथि छ।
केही कमेन्ट गर्न पर्दैन शशाङ्क सर, त्यसमा नेगेटिभ भयो भने खाने हो, पोजिटिभ भयो भने
होइन
मेकअप गर्दा पनि
हेर्ने
होइन,
नराम्रो हुन्छ कोही कोही साथीहरू अरे साथी हो।
मास सेन्टिमेन्ट त चाहियो नि त झवेन्द्र सर, मास सेन्टिमेन्ट चाहिएन, खै कुरा बुझ्नु भएको?
शशाङ्क सुन न यहाँ साथीहरूको मेसेज, मेकअप गर्दा पनि राम्री देखिनु पर्यो नि अरे फेरि, अब त्यसलाई चाहिँ के गर्ने त अरे?
ल जेनिसालाई भन्यो होला, जेनिसा के गरेको यस्तो यस्तो त नभन्नु न।
तिनीहरूलाई अब यस्तो हो क्या, मेरो लाइफबाट पहिले थर्काएर पठाएको छु।
होइन। त्यो मेकअप हो कि त्यो फिल्टर हो भनेर त्यति बुझ्न खोजेको कि।
यस्तो सुन्नु न, मेरो लाइफमा आएर कुरा काटेर पठायो भने थर्काउने र म पठाउने हो, यहाँ आएर मेरो कुरा काट्ने हो क्या, त्यही हो।
फिल्टर हो, फिल्टर हो, उहाँको फिल्टर हो है। दिपेन्द्र सर,
हजुर,
अब एउटा कुरा सोध्न चाहेँ होइन, मार्केट त अब सबै पोजिटिभै छ भनेपछि यो असार मसन्तलाई के गर्ला, मार्केटले पचाउला?
पचाउँदै पचाउँछ पचाउँदैन, हाम्रोमा पचाइसकेको छ, हाम्रो त अल टाइम हाईतिर नजिक पुगिसकेको छ र त्यो पनि ब्रेक गर्ला। 10 दिन छ, पैसा हातमा छ, केही न केही राम्रै हुन्छ
सही हो,
है।
हस् हुन्छ ल है त, गुड नाइट सबैलाई, शुभरात्रि।
हुन्छ त्यस
के साह्रो हतार तृष्णा म्याडम, बस्नु न, गइसक्नु उहाँ हो।
जानुभयो। फ्यामिली भएको मान्छेलाई गाह्रो छ नि जेनिसा म्याम, अब हामी जस्तो अल्लारे पो त यस्तै हो, अल्झियो खायो।
होइन, उहाँ तृष्णा म्याडमले पैसा पठाउनु पर्यो नि नेपालमा, यसो किन्न पर्यो, सबै चिज म्यानेज गर्नु पर्यो।
हो त्यो पनि हो, गाह्रो छ नि साथीहरूलाई।
ए ठिकै छ,
जेनिसा म्याम जति सजिलो कहाँ छ र?
ल यहाँ चन्दन सरले गुप्ता सरले नो मेकअप अरे।
म त बिन्दास।
अब बाबु एड बाबु तिमी अब चलाऊ, अब म बन्द गर्छु।
ल
हुन्छ दाइ, म अब साथीहरू फलो नगरेका साथीहरू मलाई पनि फलो गर नि, दाइको पछि म लाइभ बस्छु है साथी हो।
शुभरात्रि मेरो पनि।
अनि हामी त्यसमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट स्टेपको बारेमा कुरा गर्छौँ। अनि आज अब सप्तकोशीको साथीहरूलाई चाहिँ एकदम प्रायोरिटी दिएर हामीले कुरा गर्छौँ है साथी हो। त्यही भएर हामीलाई, मलाई, झबेना सरलाई र शशाङ्क सरलाई फलो गर्नु होला सबैले।
सेलिङ गर्ने मान्छे किरा परोस् नभन्नु नि फेरि।
होइन, मेकअप गर्ने मान्छेलाई किरा पर्छ अरे शशाङ्क जेनी सरले त्यस्तो भन्नु
यति हाँसेँ म, सेलिङ गर्ने मान्छे किरा परोस् भनेर।
होइन त? एकदम एकदम होइन, किरा पर्ने कुरा त छैन। अब यस्तो हो, अब सेलिङ त अब खाएपछि धेर खायो भने बमिट आए जस्तै कुरा त हो नि, लिमिटसम्म खाने त हो जसले पनि। अनि म चाहिँ फेरि डाइरेक्ट डाइरेक्ट कुरा गर्छु क्या, एकदम इन्डाइरेक्ट भन्ने कुरै छैन, डाइरेक्ट कुरा
त्यो पनि इकोनोमिक्सको थ्योरी अनुसारै चल्छ क्या सेयर मार्केट पनि।
हो। डिमान्ड एन्ड सप्लाईकै कुरा हुन्छ साथी हो, अब सबैले बुझेको कुरा चाहिँ
त्यो पनि हो। अनि होइन, त्यो पनि एउटा चाहिँ युटिलिटीको सिद्धान्त पनि छ नि त, एउटा ह्रासको उपयोगिता ह्रासको सिद्धान्त छ, त्यो पनि चल्छ नि त। एउटा रोटी खाँदा मजा आउँछ, दोस्रो रोटी खाँदा अलिक कम मजा आउँछ, तेस्रो रोटी खाँदा अझै कम मजा आउँछ, चौथो रोटी खाँदा उल्टी हुन्छ।
सबैलाई प्रफिट थियो, सबैले उक्लिदिए कि
एकदमै।
त्यही हो।
होइन,
900मा किनेकाहरूले 1100मा बेच्न पायो त झ्याम झ्याम बेच्यो नि त है, किन छोड्छ नि र?
किन छोड्छन् त?
हामी चाहिँ हेरेको हेरेको होइन,
थोपा थोपा खोला त्यस्तो भएको क्या, थोपा थोपा खोला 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 समुद्र भन्ने जस्तो
अनि 1100मा किन्नेलाई पनि घटेछ, केही घटे छैन दाइ, 1100मा त छ नि, के भछ र? ल भन्नु न, घाटा छैन के अरे?
अनि दाइ पर्सि हामी जस्तो सानो मान्छेले अलिकति घटेर किन्न पाइन्छ पाइँदैन यो एसआइपी डिभल?
होइन लस भएको छैन, प्रफिट बनाउनु आएको छ, लस त छैन।
होइन? पहिलो 15-20 मिनटमा त घटेर पाइन्छ नै, म स्योर छु होइन। र मेरो पुरै जोर रहन्छ पहिलो एक घन्टा त्यहाँ जति सेलिङ प्रेसर देखाउन सक्छु देखाउँछु बाबा।
20%को सर्किट लाग्छ भनेपछि तलबाट माथिसम्म।
होइन, त्यो जरुरी छैन।
होइन, अब चाहिँ घटाउने कुरा नगरौँ होइन। अब यो असार पनि सकिँदैछ, यो साउन र भदौ चाहिँ केही घटाउने कुरा नगरौँ है।
जेनिसिया म्याम अलिकति उठाउनु पनि त पऱ्यो नि हामीले पनि।
होइन, अस्ति चाहिँ तपाईँले उठाउनु भएन, अब बल्ल बल्ल पुसअप गर्न हामी खोजिरहेको छौँ, तपाईँ घटाउने कुरा नगर्नु न।
बेच्नेलाई
अब यहाँ साउन भदौमा पनि
जेनिसा म्याम, गुरुलाई त हामीले दक्षिणा दिनुपर्छ, हामीले सम्मानै गर्नुपर्छ है जेनिसा म्याम। अब यो कतिको हजुरले बुझ्नु भएको छ होइन, हामी त बाहुन पर्यो होइन, त्यही भएर हामी चाहिँ बुझ्छौँ होइन।
होइन, अरू चाहिँ गरौँ, धेरै भइसक्यो, घटाउने कुरा
के को लागि
गुरुले जे गरे पनि हस्
चाहिँ नगरौँ।
तपाईँको कुण्डली मिलाइदिएको छैन मैले, त्यत्तिकै नदिने दक्षिणा।
भन्ने कुरा हाम्रो चाहिँ है।
आज अघि किन्नु पर्थ्यो क्या गुरुजी हजुरले,
होइन, अलिकति डर पनि लाग्यो, अब हेरौँ आइतबार।
डर त लागिहाल्छ।
डर के आगे जीत है,
माउन्टेन ड्यू।
होइन? रिस्क है तो इश्क है।
इसके।
होइन दाइले फेरि के अरे हाम्रो अझै हाम्रो नेपाली समाजमा भन्दा हाम्रो हजुरहरूमा चाहिँ बढी हाम्रो गुरुहरूलाई दक्षिणा दिँदा होइन, अथवा 111, 1011, 2011, 11 पुर्याएकै हुन्छन् सबैजनाले प्रायः। ठ्याक्कै त्यो रेन्ज चाहिँ किन दाइ ठ्याक्कै त्यसमै रोकिएको?
होइन, हाम्रोमा के छ भने आजभोलि 1100, 2100 र के भन्छ भने अड फिगर हुनु पर्यो, 00 हुनु भएन, त्यसैले 2105 गरिदिन्छौँ है।
यो हजुर प्रायः फेरि हाम्रो हजुरहरूको समाजमा बढी एक एकलाई चाहिँ एकदम धेरै मान्यता दिनुभएको छ कि, एकदम त्यसलाई लक्की पनि भन्नुभएको छ। म त्यो धेरै विचार गरिरहेको छु।
पहिले एस्ट्रोलोजी पढ्नु भएको छ भने 11 नम्बर is a तपाईँको कस्तो भने
सर मैले भने एलएमए 11 नम्बर भनेको आया घर हो, सम्पत्ति कमाउने घर हो कि।
त्यसलाई चाहिँ तपाईँ 1 र 1 + 1 2 गर्न सकिन्न होइन।
हजुर
So 11 is an ideal number होइन। सो त्यसलाई न्युमरोलोजीमा पनि एकदम विशेषता दिएको छ कि 11लाई।
सर, म दिपेन दाई अब मैले कुरा गरिहाल्ने निक्लिहाल्यो होइन। तपाईँको भाग्य भावमा पूर्ण दृष्टि बृहस्पतिले दिएको छ, त्यसको पाँचौँ दृष्टि सातौँ घरमा हुन्छ, जो वस्त्र कपडाहरूको लागि धेरै राम्रो। भाग्य भावकै मालिकले भाग्य भावमै पूर्ण दृष्टि, सर्वे त्रिकोण नेता र ग्रह शुभ फलप्रदा, त्यो शुभ फलदायी भएर एकदम राम्रो भएको छ। बुल राशिमा जुन चाहिँ अप्रत्याशित धन भनिन्छ आठौँ घर, त्यसमै राशिमा राहु बसेको छ। लग्नमा मङ्गल बसेर एकदम नेतृत्वको लागि त यति राम्रो छ कि अब त्यो केही भन्नै पर्दैन। यो यति राम्रा कुराहरू हजुरको मैले देखेँ, वाच गरेँ, अब यस्तो मान्छे यस्तो लिडरसँग पो म पछि लाग्नु पर्छ रहेछ त भन्ने एउटा ज्योतिषको आँखाबाट देखेर म हजुरसँग लागेको सर है, एकदम खुसी लागेको छ मलाई।
दाइ मुसु मुसु दाइ मुसु मुसु हाँसेर यत्रो घाटा भइरहेको के हो भन्दैछ यसले।
होइन, मैले त्यो पनि भनिरहेको छु फेरि आठौँ घर। शशाङ्कजी
एलएफएसको बेलामा किन आएन?
हजुर हजुर हजुर।
सुन्नुहोस् न शशाङ्कजी, मैले एउटा भिडियो पनि ल्याएको छु जसको आठौँ घरमा राहु वृष राशिमा हुन्छ नि, सुन्नु न, मैले ल्याएको छु भिडियो, मेरो प्रोफाइलमा छ।
एलएफएसमा किन आएन होइन?
जसको आठौँ घरमा वृष राशिमा हुन्छ नि त्यसले अप्रत्याशित धन कमाउँछ र कहिलेकाहीँ अप्रत्याशित गुमाउँछ। त्यही भएर मैले अघि दाईलाई सोधेँ एउटा कुरा, दाई तपाईँले हामी सबैले हेर्दाखेरि धेरै कमाएको, धेरै चाहिँ उसले चाहिँ धेरै गरिराखेको हामीलाई त्यस्तो लाग्छ। मैले भने नि, मैले त्यही कुराको आधार मैले मनमा लिएर भनेको, त्यो मैले खोलेको थिइनँ। अहिले शशाङ्कजीले खोल्नु
दाइ पनि वृष हो र दाइ?
होइन, वृष होइन, वृष राशिमा राहु बसेको छ क्या उहाँको, त्यो भन्न खोजेको।
कन्या हो, कन्या होला, कन्या।
ए ए।
जो जीता है
त्यो चाहिँ राम्रो हो।
ए एकछिन न, सरलाई भन्न दिउँ न, सबै कन्या वृष होइन, सरको कुरा सुन न, कुन राशि हजुर भन्छु?
वो होता नहीं।
होइन, म एउटा कुरा भन्छु है, म भगवान्मा विश्वास गर्छु, म के भन्छ, म कर्ममा विश्वास गर्छु, तर म कहिले पनि यो भाग्य देखाउनुपर्छ र भाग्यमा हामी ज्योतिषजीलाई रेस्पेक्ट दिँदै होइन, मैले यो काम यसरी गर्नुपर्छ भनेर म कहिले पनि सोच्दिनँ होइन।
होइन होइन सर, मैले पनि बोलिहालेँ।
हजुर,
चिना कुण्डलीमा 12वटा घर हुन्छ, त्यसमा एउटा घरबाट मात्रै भाग्य हेरिन्छ। मैले यो पनि भिडियो ल्याएको छु, हजुरहरू नहुनु होला, ज्योतिषले चाहिँ केवल भाग्य मात्रै हेर्छ।
मैले यो भन्न खोजेको होइन। अब मेरो दिदी हुनुहुन्छ, डक्टर हुनुहुन्छ, उहाँलाई धेरै नै विश्वास छ।
हजुर
फेरि हेर्नुहोस्,
होइन, मैले हजुरको जति पनि देखेँ नि, विश्वास गर्नुहोस् नगर्नुहोस्, हजुरले जति पनि कम्पनीहरू लिनुभएको छ अहिले हजुरलाई फाप्ने नै छ र हजुरले एकदम उडाउनु भएको छ। अनि म हजुरको पछि लागेको।
होइन, मैले एउटा कुरा के भन्यो भने साथीहरूले सोध्छन् नि तपाईँको के छ, कुनमा के बसेको छ यताउता, म हेर्ने नै गर्दिनँ गुरुजी। मैले के मान्दछु भने कर्म प्रभाव प्रकाशिनी होइन भनिन्छ नि हाम्रोमा, कर्मको प्रभावले तपाईँको जीवनमा तपाईँको सबै कुरा चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। म त्यसमा विश्वास गर्छु।
एकदम एकदम
र अर्को कुरा साथीहरूलाई के भन्छु भने भाग्य पनि चेन्ज हुन्छ, तपाईँको मेहनतले भाग्य पनि चेन्ज हुन्छ।
एक्ज्याक्ट एक्ज्याक्ट, मलाई यो म विश्वास गर्छु सर।
यो कुरा यो जहिले पनि याद गर्नु होला है साथीहरू। र हो, कति साथीहरूले ज्योतिषमा धेरै विश्वास गर्नुहुन्छ होइन, र कतिले गर्नुहुन्न, तर त्यही पनि यो एक विद्या हो। र जसरी तपाईँको यो टेक्निकल एनालाइसिस जुन छ नि, यो एउटा विद्या हो, तर पनि यसलाई चाहिँ केही व्यक्तिहरूले गलत उपयोग गरिरहेको हुन्छ। जसरी हाम्रो ज्योतिषजीले हेर्दै हुनुहुन्छ, उहाँले एकदम सही ढङ्गले विदाउट कुनै लोभ नभइकन उहाँले हेर्दै हुनुहुन्छ भने होइन, त्यसको उहाँले सदुपयोग गर्नुहुन्छ। त्यस्तै टेक्निकल एनालाइसिस पनि विदाउट कुनै लोभ यदि त कसैले हेर्छ भने त्यो चाहिँ राम्रो हो होइन। सो ज्योतिषजी, मैले यति मात्र भन्न खोजिरहेको थिएँ कि मेरो यो कति कतिजनाले कुण्डलीहरूको बारेमा सोध्छ, मलाई बढी आइडिया हुन्न होइन, म त्यसमा छिर्न चाहन्न, म आफ्नो काममा ध्यान दिन चाहन्छु। तर जसले विश्वास गर्छ त्यसले धेरै नै गर्छ। डक्टर दिदी हुँदाखेरि उहाँ जुन ठाउँ जाँदा पनि त्यहाँको ज्योतिषका पुगिहाल्नुहुन्छ, मलाई पनि लग्नुहुन्छ होइन, म पनि जान्छु होइन। तर साथीहरूले फेरि मैले भने, यदि राम्रो ज्योतिष छ भने तपाईँको एक्ज्याक्ट बताइदिन्छ, सबै कुरा एक्ज्याक्ट बताइदिन्छ होइन। र यो कुरा तपाईँ ज्योतिषजी, त्यो उता साउथमा तपाईँको अङ्गुठाको निशानले तपाईँको पुरै भूत भविष्य सबै बताइदिन्छ, थाहा छ कि छैन हजुरलाई?
हजुर, थाहा छ मलाई, धेरै कुराहरू छ। यो यस्तो विज्ञान हो, यसलाई हामीले कसरी लिने हो। हुन त अब सर होइन, हामीले ज्योतिष विद्याले भन्न सक्छ, ग्रहण लाग्ने ज्योतिषले नै भन्छ नि त, एक्ज्याक्ट लाग्छ नि। तर यसलाई अध्ययन गर्ने र मैले गरेको मैले भनेको भन्ने अभिमान नराखिकन ज्योतिष विद्याले तपाईँलाई यो भन्दैछ भनिन्छ भने चाहिँ ठिक छ कि।
हो,
म पटक पटक भनिराखेको हुन्छु, एउटै राशिको एउटै सबै कुरा हुँदैन, अलग अलग हुन्छ। अब यो कुरालाई नगरौँ, धेरै लामो हुन्छ होइन, कतिलाई बोर पनि लाग्छ। ठिक छ, मलाई खुसी लागेको छ एउटा ज्योतिषको ब्याकग्राउन्डबाट सानो मान्छे होइन, थोरै लगानी 2-4 हजार टिका लाएर दक्षिणा पाएको मान्छे पनि हजुरको ठाउँमा अटाउन पाएको छु। यसको लागि म धेरै धन्यवाद छ क्या हजुरलाई।
यसमा ज्योतिषजी हजुर गुरु हुनुहुन्छ र गुरु जहिले पनि रेस्पेक्टफुल हुन्छ होइन।
हजुर।
र।